700 करोडको भोइड छ होइन त हजुर?
हजुर।
त्यो पोखरा एयरपोर्ट बनाउनलाई 1000 करोड खाएर रहेछन् कि होइन? त्यहाँबाट कतै न कतैबाट त्यो 700 करोड चाहिँ निकाल्न सक्यो भने त हजुरको भोइड फिल भयो नि।
होइन, त्यसमा मैले केही नभनौँ त्यो।
फेरि जोडेँ, अब नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ। भविष्यमा नेपाली काङ्ग्रेसले कुनै कार्यक्रम गरेछ जुन कार्यक्रममा चाहिँ मेरो मद्दत चाहिएको छ भने, जुन अलिकति निष्पक्ष रूपले पोलिटिकली न्युट्रल हिसाबले मैले सहयोग गर्न सक्छु भने please feel free, please let me know.
एकदम एकदम धन्यवाद। तपाईँ जस्तो विख्यात व्यक्तित्व, विश्वास आर्जन गरेको व्यक्तित्वको सहयोग पक्कै पनि चाहिन्छ।
युवा जहाँ छ सञ्जय त्यहाँ छ जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम।
युवासँग जोडिन चाहन्छु हजुर। आजको दिनमा चाहिँ उहाँले चाहिँ भनौँ न सोसियल मिडियामै लेखेर चाहिँ मद्दत माग्नु भएको छ होइन, कि मलाई मद्दत चाहियो भनेर।
अहिले मैले तपाईँसँगै के कमिट गर्न चाहन्छु भने यो सरकारी अस्पतालमा यसको उपचार उपलब्ध छ भने उहाँलाई पूर्ण रूपमा निःशुल्क उपचार गराउन सकिन्छ।
म जतिखेर पनि सबैको लागि न्युट्रल हिसाबले चाहिँ साथ दिनलाई जहिले पनि रेडी भनेर मैले पहिलादेखि नै भनेको हो कि म चाहिँ नेपालको झोले परेको छु कि हजुर, हुन्छ नि होइन, त्यो झोला चाहिँ बोकेको छु कि मैले होइन, नेपाली झोला। Thank you so much sir, thank you so much हजुरको टाइम दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। थोरै भए पनि मैले टाइम पाएको छु र हामी पहिला पनि भेट्ने प्लान थियो तर अहिले भेट्ने जुरेको छ, टाइम दिनुभएको छ, thank you so much sir.
मेरो धेरै धन्यवाद, मैले त यो अवसरको रूपमा लिएको छु।
यसैबाट कतैबाट सुरु गरौँ न। यो कस्तो रहेछ भने टेररिजम भन्ने कुरा चाहिँ संसारमै नहोस् जस्तो लाग्छ कि मलाई, कि हामी सबै मिलेरै जाउँ जस्तो लाग्छ कि मलाई होइन, संसारमै नहोस् कि यस्तो कुरा।
यो त सबै सचेत विवेकशील मान्छेहरूले चाहेको हुन्छ। अब यो यस्तो घटनामा अब विभिन्न कारणले परिँदो रहेछ। अब देशभित्र रोजगारी नहुँदा, आर्थिक पक्षबाट धेरै सम्पन्न हुन नसक्दा, यो विभिन्न कारणले पनि यस्तो आतङ्ककारी घटनाबाट हामी शिकार हुने स्थिति बनिरहेको छ। पक्कै पनि हिंसा चाहिँ विवेकी मान्छेले रुचाउँदैन। त्यसको चाहिँ अब हामीले चाहिँ नेपालमा व्यवहार गर्ने, नेपालमा हामीले हुर्काउने संस्कार, राजनीति, सामाजिक क्षेत्र कहीँ पनि चाहिँ हिंसालाई आत्मसात गर्ने स्थिति चाहिँ हुनु हुँदैन। अब हामी बाहिर गएर त्यो हिंसाको कारणले शिकार हुने, सुदीप न्यौपाने जस्तो युवा शिकार हुने, अब ती कुरा पनि हामीले देशभित्रै रोजगारी समृद्धि आर्जन गर्न सक्यौँ भने मात्रै सम्भव हुन सक्छ। हिंसारहित समाज सबै विवेकी मानिसहरूको आकाङ्क्षा हो।
यो protest in front of embassy भनेर अहिलेकै कुरा रहेछ यो होइन त, अहिलेकै कुरा रहेछ यो। यो एउटा इन्ट्रेस्टिङ कुराबाटै सुरु गरौँ न, कतै न कतैबाट यो जोड्न चाहन्छु म होइन। अब सबसे भनौँ न युवा नेता भनेर हजुरलाई चिनिन्छ पनि, जुन हो पनि होइन, अब one of the youngest ministers होइन, यो सबैलाई थाहा भएकै कुरा हो। यो मिसनमा हुनुहुन्छ भन्ने कुरा त छँदै नै छ होइन, मिनिस्टर इन अ मिसन भनेर अस्ति एउटा मजाको एउटा आर्टिकल पनि मैले पढेको थिएँ, त्यही ट्यागलाइन पनि मैले लिएँ। मेरो मित्र रुपेशजीले केही समय अगाडि सोध्नु भएको रहेछ कि होइन, यो चाहिँ आज 285 दिन पुगिसकेको रहेछ हजुरले मन्त्रालय हाँक्नुभएको होइन। मेरो मित्र रुपेशजीले चाहिँ मन्त्रालय हाँकेको लगभग 28 दिनमा चाहिँ यो प्रश्न सोध्नुभएको रहेछ। म यहाँबाट सुरु गर्न चाहन्छु होइन, how healthy is the health minister भनेर उहाँले सोध्नु भएको रहेछ होइन। अब आजको दिनमा 285 दिन पश्चात सिचुएसन के छ?
होइन, मेरो व्यक्तिगत हेल्थको चिन्ता गरिदिनु भएको हो भने धन्यवाद। अब खास गरी जिम्मेवारीको पक्षसँग जोडिएर भन्दा चाहिँ अब मसँग मन्त्री हुनुभन्दा अगाडि जे जे प्लानहरू थियो अथवा मन्त्री हुने बित्तिकै स्वास्थ्य मन्त्रालयलाई जसरी लान्छु भन्ने एक खालको योजनाहरू थियो, मै नै पूर्ण सन्तुष्ट हुने गरी कार्यान्वयन गरी सक्न सकेको छैन। अब यसमा चाहिँ अब खास गरी मेरो अन्ततिर कतै ध्यान छैन। म स्वास्थ्य मन्त्रालयमै के गर्न चाहन्छु, एउटा यहाँ यो परिस्थितिमा पनि गर्न सकिन्छ भन्ने एउटा खालको प्रस्तुत गर्न चाहन्छु, त्यसको निम्ति कोसिस गरिरहेको छु। अब यसमा दुई तिनवटा कुरा, यो विशेष त यो एकदम प्राविधिक टेक्निकल मन्त्रालय हो। यो टेक्निकल पार्टबाट कतिपय विषयहरू बुझ्न अब समय लाग्यो, त्यसले पनि आशातीत रिजल्ट ल्याउने कुरामा अलिकति भनौँ न सोचे जस्तो भएन। तर अब एक ढङ्गले तयारीहरू भइरहेको छ। हामीले चाहिँ यसलाई नतिजामुखी बिस्तारै बनाउँछौँ र सुधारिएको अवस्था हो भन्ने पुष्टि गर्ने गरी कामहरू भइरहेको छ। अब त्यसमा चाहिँ अब उहाँले सोधेको अब स्वास्थ्य मन्त्रालय कति हेल्दी छ, नेपालको स्वास्थ्य क्षेत्र कति सुदृढ भएको छ भनेर एकदम सुधारियो, सबै चाहिँ यो राफसाफ गरियो भन्ने अवस्था त पक्कै छैन, तर कोसिस चाहिँ हुँदैछ।
त्यो समयमा चाहिँ त हजुरको उत्तर धेरै कुरा सुधार गर्नुपर्ने देखिन्छ भन्ने थियो होइन। आज पनि कतै न कतैबाट 285 दिन पश्चात पनि after 285 days give or take, अब अझ बाँकी छ, काम सकेको छैन नि।
होइन, काम सकिने त कुरै भएन। अब यस्तो हो, कसैलाई दोष लगाउनुभन्दा आफूले प्रयास गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसैले यो नीतिगत पक्षबाट, अर्को व्यवहारिक कार्यान्वयनको पक्षबाट दुवै कुरालाई सँगसँगै लिएर जाने कोसिस भइरहेको छ। मेरो अनुभवले चाहिँ स्रोत सहज ढङ्गबाट जुट्ने स्थिति हुन्थ्यो भने परिणाम अलि छिटो आउन सक्थ्यो। स्रोतको पाटोमा पनि समस्या छ। फेरि राज्य प्रणालीभित्र स्वास्थ्य मन्त्रालय छुट्टै हो, त्यसले मात्रै गरेर सबै हुन्छ भन्ने पनि छैन। राज्य प्रणाली त्यही ढङ्गबाट जोडिनुपर्छ, त्यसमा पनि अब मतलब सहकार्य गर्ने, त्यसअनुसार समन्वय गरेर अगाडि जाने कुरामा समस्याहरू त छँदैछन्। तर चाहिँ मलाई लाग्छ हामीले अहिले नै केही कुराहरू उपलब्धिका रूपमा भएको र अब भविष्यमा हुनेछन् भनेर भन्न मिल्ने केही विषयहरू छन्।
हो, होइन त्यो त छँदैछन्, म आउँछु त्यसमा होइन। समग्र रूपमा कि म सुरुमा यो जोड्न पनि चाहन्छु होइन, समग्र रूपमा त्यो कोलिसनमा मिलेर काम गर्दाखेरि होइन, एउटा पक्षले मात्र गाली खाँदैन, गाली मात्र खाँदैन नि त होइन, मिलेरै गाली खान्छ नि त सबैले गाली खाए बेलामा होइन। आलोचना पनि मिलेरै आलोचना हुन्छ होइन, कसैले राम्रै काम गरिरहेछ भने पनि आलोचना आएको बेलामा त सबैलाई एकैचोटि लान्छ नि त, हो कि होइन भन्नु त?
मतलब म अब सरकारभित्रको एउटा अङ्ग हो होइन, सरकार हो यो, सरकारप्रति अपेक्षा हुने कुरा स्वाभाविक हो। त्यसैले सरकारसँगै गर्ने विषयहरू हुन् यी विषयहरू, यो भएन ऊ भएन यो हुनुपर्छ भन्ने कुराहरू चाहिँ स्वाभाविक ढङ्गबाट लिनुपर्छ। त्यसैले समग्र सरकारले नै सुधारका निम्ति अथवा परिणाम दिने गरी लाग्न जरुरी छ। त्यसैले त्यो आलोचना म मात्रै खेप्दिनँ भनेर चाहिँ सुख पाइँदैन होइन। अब त्यो स्वाभाविक छ। त्यसैले त एक आपसमा समन्वय भएर नतिजा निकाल्नका निम्ति सरकार नै लाग्नुपर्छ।
यो पर्सनल क्वेसन सोध्छु म होइन, कहिलेकाहीँ हजुरलाई हुन्छ नि अब 31 सालमा जन्मिनु भयो, भर्खर 50 पुग्नु भएको छ होइन, भेरी यङ होइन, कहिलेकाहीँ लाग्छ कि लाग्दैन हजुरलाई हुन्छ नि म यति मिहिनेत गरिरहेको छु, यति काम गरिरहेको छु, तर म कुनै ठुलो कार्यक्रममा गएँ र त्यो कार्यक्रममा चाहिँ कतै न कतै मान्छे जोसिएर चाहिँ नो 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 भन्न थाल्यो अथवा होइन अरू कसैको नाम लिएर चाहिँ नाराबाजी गरेर चाहिँ ऊ गर्न थाल्यो भने हजुरलाई मनमा कस्तो फिल हुन्छ भन्नु त, त्यस्तो हुँदाखेरि कि?
मतलब विरोध खेप्ने होइन, तैँले राम्रो गरिनस् भनेर आलोचना खेप्ने रहर त कसैको हुँदैन होइन। अब परिस्थिति जन्य उपजहरू हुन सक्छन्, तर मैले खासै चाहिँ यो मन्त्री भइसकेपछि पनि त्यो ढङ्गबाट एकदमै आलोचना खेप्नु परिरहेको स्थिति त छैन। तर मलाई सुझावको रूपमा अब गर्छ, यसले गर्ने चाहना राखेको छ भनेर जस्तै मेरो पर्सनल मोबाइलहरूमा पनि धेरै मेसेजहरू आउने, टेलिफोनै गरेर तपाईँले यसो गर्नुहोस् न भनेर आइडियाहरू प्राप्त हुने, यो चाहिँ यो सबै कुराले मलाई चाहिँ इमान्दारै ठानिएको छ, गर्ने कोसिसमा गरेको मान्छे हो भन्ने नै ठानिएको छ। त्यसैले यस्तो विषयहरू मैले थुप्रै प्राप्त गरेको छु। त्यो कुराले पनि मलाई ऊर्जा भरिएको छ र मलाई फिडब्याक पनि प्राप्त भएको छ। त्यसैको आधारमा पनि मैले कतिपय नीतिगत निर्णयहरू गर्न पाएको छु। मैले खोजेर होइन कि मलाई खोजेर थुप्रै सुधारका विषयहरू यसो गर्नुहोस्, यो क्षेत्रमा यसो गर्नुहोस्, अब तपाईँले गर्न खोजिरहनु भएको छ, हाम्रो सुझाव यस्तो छ भनेर नै आइरहेको स्थिति छ। अब मैले चाहिँ खास यो कस्तो हुन्छ भने अब धेरैतिर ध्यान दिन खोजियो भने त्यो सम्भव हुँदैन। अहिले त खास मैले त गर्न सक्ने, गर्न मिल्ने ठाउँमा छु नि त। मैले अरूको आलोचना गर्ने होइन, आफैले के गर्न सकिन्छ गर्ने कोसिस गर्नुपर्छ। त्यसो भए मैले अर्को मन्त्रालयको बारेमा चासो राखेको पनि छैन, सरकारको बारेमा धेरै चाहिँ मैले आफूले जवाफ दिने ढङ्गबाट गएको पनि छैन। स्वास्थ्य मन्त्रालयभित्रै के गर्न सकिन्छ त्यसमा अरूको सहयोग लिने मेरो प्रयास छ।
आलोचना आइहाल्यो भने त्यो झेल्दै जाने, अब के गर्ने त त्योभन्दा बेसी।
होइन, त्यो त अब यो चाहिँ हुँदै नभएको कुरा भएको छ भने कुरा यस्तो हो भनेर भन्ने, अब चाहिँ अपुग कुराहरू, त्रुटिपूर्ण कुराहरू, सच्याउनु पर्ने कुराहरू, गर्नुपर्ने कुराहरू कसैले भन्छ भन्ने आफ्नो खालको शैली हुन्छ। त्यसलाई चाहिँ मलाई अझ बढी चाहिँ शक्ति दिन, मैले धेरै काम गर्नका निम्ति विषय दिनका निम्ति यी कुराहरू उठेका हुन् भन्ने ढङ्गबाट बुझेर अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ।
होइन, यसमा एकदम सही मान्यज्यू, म थोरै कुरा पनि यसमा क्ल्यारिफाई गराउन चाहन्छु होइन। केही दिन अगाडि मैले एउटा कार्यक्रम गरेको थिएँ, त्यो कार्यक्रममा मलाई निम्त्याइएको थियो होइन। त्यो कार्यक्रममा निम्त्याइसके पश्चात चाहिँ यो सिधै डाइरेक्टली राइट फ्रम the टपबाटै आएको थियो होइन। मैले गएर अब कस्तो आफ्नो धर्म हुँदो रहेछ कि मेरो धर्म कार्यक्रम सञ्चालन गर्ने हो, गएर कार्यक्रम सञ्चालन गरियो, कन्सर्ट थियो, धेरैजना साथीहरू आउनुभएको थियो, लगभग 1 लाख साथीहरू आउनुभएको रहेछ होइन। अनि त्यो गरिसकेपछि अलिकति आलोचना खेप्नु पऱ्यो मैले होइन। अनि म मुसु मुसु हाँस्थेँ, मलाई आज के फिल भइरहेछ भने यो टेबलमा मैले सबैलाई स्पेस दिएको छु जस्तो फिल हुन्छ होइन। आज हजुर नै आउनुभएको छ होइन।
एकदम।
भोलि गएर भनौँ न नेपाली काङ्ग्रेसकै कुनै कन्सर्ट होला अथवा रासोपाकै कुनै कन्सर्ट होला अथवा अरू कुनै भनौँ न के अरे माओवादी सेन्टरकै कुनै कन्सर्ट होला, के होला होइन। यस्तो कुनै कार्यक्रम भयो भने म जतिखेर पनि सबैको लागि न्युट्रल हिसाबले चाहिँ साथ दिनलाई जहिले पनि रेडी भनेर मैले पहिलादेखि नै भनेको हो कि म चाहिँ नेपालको झोले परेको छु कि हजुर, हुन्छ नि होइन, त्यो झोला चाहिँ बोकेको छु कि मैले होइन, नेपाली झोला। यो फिल हजुरलाई पनि कतै न कतैबाट जनतामा चाहिँ अथवा जो व्यक्तिले ममा विश्वास गरेछ त्यो व्यक्तिलाई चाहिँ म निराश गर्न चाहन्न भन्ने यो फिलिङ त हजुरलाई पहिलादेखि नै आयो नि होइन त?
मतलब यसमा मलाई के लाग्छ भने यो चाहिँ अब जस्तो म एउटा राजनीतिभित्रको मान्छे हो होइन, एउटा राजनीतिक दलसँग जोडिएको मान्छे हो। अब मेरो दललाई कसरी हेरिन्छ होइन, मेरो दलभित्रका अरू नेताहरूलाई कसरी हेरिन्छ, समाजले बनाएको सोचको आधारमा मैले चाहिँ व्यवहार खेप्नुपर्छ अथवा मलाई त्यसरी व्यवहार गरिन्छ भन्ने कुरा म जानकार छु।
हो,
अब यो कस्तो हो भने मैले मेरो पार्टी बनाउनुपर्छ, मेरो पार्टीको माध्यमबाट मैले देश बनाउनुपर्छ। अब त्यसो भएर कसैले प्रश्न गर्ने स्थिति बन्न दिनु हुँदैन। त्यसमा चाहिँ म मात्रै सचेत भएर भएन, म जस्तै मेरो पार्टीमा भएका सबै सचेत हुन जरुरी छ। खास गरी अहिले कस्तो छ भने व्यक्तिले व्यक्तिलाई नचिन्दा पनि, भनेको फिजिकल्ली नभेट्दा पनि चाहिँ मिडियाको माध्यमबाट अरू धेरै कुराहरूबाट सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेलाई चिन्ने स्थिति बनेको छ। त्यसैले सार्वजनिक जिम्मेवारीमा रहेको मान्छेको काम गर्ने शैली कस्तो छ होइन, मान्छे कस्तो छ, कसरी बोल्छ, कुन विषयलाई कसरी हेर्छ, आफ्नो पार्टीभित्र चाहिँ भनौँ न आन्तरिक लोकतन्त्र सुदृढ गर्न कति भूमिका खेलेको छ, राज्यमा आएका उठेका प्रश्नहरूको बारेमा धारणा कस्तो व्यक्त गरेको छ, काम गर्ने अवसर पाएको बेलामा कसरी काम गरेको छ, यो सबै कुरा चाहिँ बाहिर वाच भइरहेको हुन्छ।
मान्छे कस्तो छन्
त्यसैले अब सार्वजनिक समारोहमा चाहिँ मैले आलोचना खेप्नु पर्यो भने म माथि गरिएको प्रश्न हो होइन, मैले काहीँ चुकेको थिएँ, मैले काहीँ काम गर्न जानेको थिइनँ, मैले काहीँ नियत र लोभ राखेको थिएँ, यो सबै कुराले चाहिँ ती प्रश्नहरू उठेका हुन सक्छन्।
हो,
अथवा म मात्रै भइन, म एसोसिएट भएको पार्टीको सन्दर्भ पनि त्यसमा जोडिएको हुन्छ।
त्यो मान्छेले पृष्ठभूमि हेर्दो रहेछ कि पछाडि पल्टाएर होइन। एक हिसाबले हजुर यसो पछाडि पल्टाएर हेऱ्यो भने बिएससीको कुरा होला होइन, वनस्थलीको कुरा होला होइन, त्यो जमानामा गरेको के अरे स्टुडेन्ट युनियनको आन्दोलनको कुरा आउला होइन, चुनाव हारेको कुरा आउला, लगभग कति एकदम कोइराला म्यामसँग एकदम थोरै भोट थियो क्यारे त्यतिखेर, 5 भोट थियो त्यतिखेर होइन, त्यो कुरा आउला होइन।
हजुर हजुर, हो हो, पाँच भोटले मारे।
त्यो सबै थोक पार गरेर आजको दिनमा स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ नि त, पर्फर्मेन्सको लागि मात्रै यहाँ आएको होइन त, के गरेर देखाउँछु भनेर हजुर?
मतलब हिँडेर यहाँसम्म पुगियो होइन। यो चाहिँ हामीहरूको अब यो स्वाभाविक थियो थिएन, हाम्रो यात्रा धेरै लामो भइसक्यो होइन। अब यो विद्यार्थी आन्दोलनबाट आएको हामीहरू, अब यसले चाहिँ विद्यार्थी आन्दोलनको नेतृत्व गर्न पाएको कारणले चाहिँ पार्टीमा पनि इस्टाब्लिस्ड हुने एउटा अवसर मिल्यो। अलि पहिला चाहिँ यो कुरालाई एकदमै पोजिटिभली हेरिन्थ्यो होइन, स्टुडेन्ट मुभमेन्टबाट आएको, सङ्घर्ष गरेको, लोकतन्त्रका निम्ति लडेको, के के भन्ने हो, यस्तो पोजिटिभ ढङ्गबाट भने हो।
अहिले ढुङ्गा हानेर आएको भन्छन् जेनरली।
अहिले चाहिँ अब यत्रो लामो समय चाहिँ यो भनौँ न यो राजनीतिमा बिताएको, आफ्नो कर्म केही छैन, कमाइ केही छैन होइन, यो कसरी पालिएको थियो, कसरी गरेको थियो भन्ने ढङ्गबाट त्यसलाई चाहिँ एकदम पोजिटिभली हेरिएको स्थिति छैन। अब यो राजनीतिले विश्वास बढाउन नसकेको कारणको फल हो यो होइन। अब राजनीतिले विभिन्न कारणले विश्वास बढाउन सकेन। त्यसैले यो लामो यात्राको सन्दर्भमा चाहिँ अब पर्सनल्ली चाहिँ अब जानेर केही गल्ती गरेको छैन। अब काम गर्ने तौर तरिका नहुँदा, नियत नहुँदा नहुँदै पनि त्रुटि कहिलेकाहीँ भएको हुनसक्छ। अब यो आज त प्रतिस्पर्धात्मक राजनीति छ होइन, यो राजनीतिमा एउटालाई झारेर अर्को अगाडि जाने अब त्यो चाहिँ खालि यो सकारात्मक ढङ्गले हुनुपर्ने हो, अलिअलि नकारात्मक अभ्यास पनि विकसित भएको स्थिति छ। तर चाहिँ खासमा मलाई व्यक्तिगत रूपमा चाहिँ केही गर्न पाए हुन्थ्यो, केही अब यो आफू लागेको यत्रो समयको सार्थकता उपलब्धिका निम्ति पनि अलिकति फरक ढङ्गबाट केही गरेर देखाउन सक्न पाए हुन्थ्यो।
हो,
मान्छेले आलोचना होइन, मान्छेले एप्रिसिएट गर्ने ढङ्गबाट आफ्नो इमेज बनाउन पाए हुन्थ्यो भन्ने त्यो लोभ त छँदैछ।
गाली खान कसलाई मन लाग्छ र हजुर?
एकदम।
कसैलाई पनि मन लाग्दैन गाली खान होइन। म यस्तो गर्छु, आज जहिले पनि रेगुलर रूपमा चाहिँ हामी यो फर्स्ट टाइम हामीले ट्राई गर्दैछौँ होइन। म रेगुलर रूपमा मेरो आफ्नै एउटा प्रश्न शैली छ। आज चाहिँ मैले सोसियल मिडियामा 3 दिन अगाडि एउटा पोल जस्तो हामीले गरेका थियौँ, जहाँ चाहिँ साथीहरूलाई चाहिँ सोधेका थियौँ के सोध्न चाहनुहुन्छ त माननीय मन्त्रीज्यूलाई होइन, स्वास्थ्य मन्त्रीज्यूलाई के सोध्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ धेरै प्रश्नहरू आएछन्। म यताबाट सुरु गर्छु, मेरा त छँदैछन् मान्यज्यू, थोरै टाइम लिन्छु है त। म डाइरेक्ट आउँछु, अलिकति ब्रिफै गए पनि हुन्छ यसमा होइन, एकदम छोटकरीमा गए पनि हुन्छ, अनि म यो पछि आउँछु। सुशील दाहालले चाहिँ फेसबुकमा के लेख्नु भएको रहेछ भन्दाखेरि यो अलि रमाइलै छ होइन। उहाँले चाहिँ चिकित्सकहरूले रोग पहिचान गर्न मेहनत नगरेको देखिन्छ भनेर उहाँले भन्नुभएको छ। जे हो त्यही हो, फेरि यसलाई फिल्टर गरेको छैन हामीले होइन। बिरामीको चापको कारणले हुने समय अभाव पनि एउटा कारण होला, तर हचुवाको तालमा चाहिँ 4-5 थरीको औषधि भिडाउने, एमआरसँगको सेटिङमा औषधि बेचेर पैसा कमाउने, यो सुनिन्छ, यो कतिको सत्य हो भनेर उहाँले लेख्नु भएको छ।
अब यसमा दुई तिनवटा कुरा छ होइन। एउटा चाहिँ अलिक बढी शङ्काको नजरले पनि हेरिएको हो कि जस्तो पनि देखिन्छ।
हो
अब यो शङ्काको नजरले हेर्ने स्थिति किन बन्यो भने घटनाहरू चाहिँ निरन्तर भनौँ न यो केही ग्यापमा घट्दै गएको जस्तो पनि देखिन्छ। जस्तै कुनै डक्टरले कुनै बिरामीको उपचार गर्यो, डक्टरको इन्टेन्सन चाहिँ यो बिरामीलाई निको बनाउने, उसको चाहिँ भनौँ न दुःख दर्दमा मलम लगाउने नै हुन्छ होइन। तर अब त्यसमा चाहिँ अब गर्ने कोसिस गर्दा गर्दै पनि भएन भने अब नभएको पक्षले चाहिँ यसले राम्ररी चाहिँ हेरिदिएन भन्ने त्यस्तो आशंका गरेको एउटा विषय त्यो हुनसक्छ। अथवा कसैले चाहिँ सरकारी अस्पतालमा पनि छ, प्राइभेट हस्पिटलमा पनि छ, नर्सिङ होममा पनि छ, एकदमै हतारमा चाहिँ अब त्यो खासै केयर नगरेको अब त्यस्तो पनि हुनसक्छ। तर उसले जानेर चाहिँ गरेको त पक्कै हुँदैन होला। तर उसको परिस्थिति जुन हुन्छ, अब यो चाहिँ खास गरी यो दबाबमा गर्न सकिने काम होइन। यो मलाई कसैको ब्लड निकालेको हेर्न डर लाग्छ, तर चिकित्सकले त मान्छेको शरीरै चिरेर उपचार गर्छ नि त, म जस्तै मान्छे हो नि। त्यस कारणले यो दबाबमा यो काम हुँदैन। अब दबाब कसरी कसरी भइरहेको छ भने एउटा सरकारी अस्पतालमा चाहिँ अब यसलाई भिड भन्ने कि आकर्षण भन्ने होइन। तपाईँको वीर हस्पिटलमा एक दिनमा 3200 मान्छे जान्छ, बिपिकेएस धरानमा एक दिनमा 4000 मान्छे जान्छ। अब उपचारै हुन्थेन, विश्वासै हुन्थेन भने त्यति धेरै मान्छे त्यहाँ जाँदैन थियो होला। सस्तो छ र पनि डक्टरले विश्वसनीयता आर्जन गरेकै कारणले त्यो भएको हो होइन। अब त्यसैले यो आकर्षण ज्यादा छ, तर त्यो आकर्षणलाई व्यवस्थापन गर्ने गरी यो उपचारको क्षेत्रमा जनशक्ति छैन। अब त्यो जनशक्ति नभएको कारणले भएको जनशक्ति दबाबमा छ एउटा।
हो।
दोस्रो कुरा चाहिँ एउटा डक्टर सरकारी हस्पिटलमा काम गर्छ, उसले जति आम्दानी गर्छ त्यसको चाहिँ उसको निर्वाह हुन सक्ने स्थिति छैन, त्यसकारण ऊ चाहिँ प्राइभेटमा पनि जानुपर्छ।
सो आजको दिनमा डक्टर्सहरूले जुन आन्दोलन गर्दै हुनुहुन्छ, यो हकमा के भन्न चाहनुहुन्छ?
होइन, यो त मैले प्रश्न भनिसकेको छु। तपाईँको 18 घन्टा काम गराएर 48,700 पनि नदिन मिल्छ होइन?
यसमा क्लियर छ नि हेल्थ मिनिस्ट्री होइन?
एकदम एकदम क्लियर छ, एकदम क्लियर छ। यो त सरकारले निर्णय गरिसकेको, स्वास्थ्य मन्त्रालयले पहिले नै निर्णय गरिसकेको विषय हो। त्यसैले मैले यो खालि सकारात्मक पक्षबाट मैले भनिरहेको छु।
हो हो।
अब यसमा केही घटनाहरू यस्तो शङ्कास्पद देखिएको छ जहाँ चाहिँ अब डक्टरले इन्टेन्सन राखेको होइन भनेर भन्न नमिल्ने पनि देखिएको छ। अब खास गरी अब यो चाहिँ कस्तो छ भने हाम्रो उपचारात्मक क्षेत्रमा चाहिँ एकदमै व्यवस्थित ढङ्गबाट कामहरू हुन सकेको छैन, त्यसकारण यस्तो खालको आशंकाहरू आइरहेको छ।
यो डाक्टर साहबहरू, यो आजको तस्बिर हो जस्तो लाग्छ मलाई, हिजो कि आजको छ। डाक्टर साहबहरूलाई नमन यसमा। अर्को एउटा प्रश्न छ, डाक्टर एकराज ढकालले नै पठाउनु भएको छ, यो फेरि एकदम एकदम इन्ट्रेस्टिङ छ होइन। सर्वप्रथम त वर्तमान सरकारको एउटा मन्त्रालय, जुन मन्त्रालयले चाहिँ एकदम राम्रो काम गरेको छ, स्वास्थ्य मन्त्रालय, र यसको श्रेय चाहिँ सम्माननीय स्वास्थ्य मन्त्रीलाई जान्छ होइन, त्यसको लागि धन्यवाद भनेर उहाँले सुरुमै भन्नुभएको छ। अब आउनुहुन्छ उहाँ मिलाएर होइन। डाक्टर साहबले चाहिँ के भन्नुहुन्छ भने, सबसे पहिलो प्रश्न एकदम ब्रिफली म चाहन्छु यसमा, कुरा मात्रै कि काम पनि?
प्रश्न चिन्ह राख्नु भएको छ।
यस्तो हो, पहिला के गर्ने भन्ने योजना नबनाइकन कुनै पनि विषय कार्यान्वयन हुन सक्दैन।
हो।
अहिले हामीले कुन विषयमा के गर्ने भन्ने कुरामा चाहिँ एकदमै प्रष्टता हासिल गरेको स्थिति छ। हामीले चाहिँ कतिपय कुराहरू यो गर्ने भनेर निर्णय गऱ्यौँ र कार्यान्वयन पनि गऱ्यौँ। कतिपय कुराहरू निर्णय गरेर कार्यान्वयनको प्रक्रियामा अगाडि बढिरहेको स्थिति छ। कतिपय कुराहरू निर्णय मात्रै भएको छ, कार्यान्वयनको सुरुवात पनि भएको छैन।
सो यसमा उहाँले के भन्नुहुन्छ भन्दाखेरि यतिको दिनसम्म किन चिकित्सक आन्दोलनमा, त्यसको अर्को प्रश्न उहाँले के जोड्नुहुन्छ भने वर्षै पछि किन चिकित्सक आन्दोलनमा, वर्षै पछि भनेर उहाँले त्यो जोड्नु भएको छ कि।
होइन, यो समय सापेक्ष परिवर्तन विषयहरूमा भइ नै रहन्छ। खास गरी अहिले कस्तो छ भने जस्तै यो स्टाइपेन्ड, यो जो चाहिँ आवश्यक चिकित्सकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो 17,000 प्राप्त गर्नुहुन्थ्यो होइन।
हो हो,
यसमा चाहिँ सरकारीमा चाहिँ तपाईँको 48,700 भएको स्थिति थियो, निजीहरूमा चाहिँ त्यो रकम दिएको थिएन, त्यो भनेको यो वेतन भत्ता, यो निर्वाह भत्ता दिएको स्थिति थिएन। अब यो दिनुपर्छ भनेर धेरै अगाडिदेखि उठेको कुरा हो। व्यक्तिगत रूपमा म मन्त्री हुनुभन्दा अगाडि पनि यो विषयसँग म सहमत हो, एकदम एकदम।
सहमतै हुनुहुन्थ्यो नि होइन?
त्यसपछि मन्त्री भइसकेपछि त्यो कुरा जायज हो भनेर त्यसलाई कार्यान्वयन गर्ने गरी हामी अगाडि बढ्यौँ। तर यसमा के छ भने सरकारले निर्णय गर्यो तर प्राइभेट कलेजहरूले त्यसलाई कार्यान्वयन गरिदिएको स्थिति छैन। अब यो कार्यान्वयन नगरी सुखै हुँदैन। यसमा चाहिँ के छ भने अब जो आन्दोलनरत चिकित्सक मित्रहरू हुनुहुन्छ उहाँहरूले हाम्रो खातामा पैसा हालिदिनुपर्छ भनेर उहाँहरूले इमिडिएट रिजल्ट खोज्नु भएको छ। यसको लागि चाहिँ केही समय लाग्ने जस्तो देखिन्छ यदि अर्को पक्ष सहमतिमा आएन भने। किनभने राज्यले जति सुविधा दिएको छ त्यो सबै बन्द गर्यो भने प्राइभेट कलेजहरूले चाहिँ त्यो हामी 48,700 दिन्छौँ, हाम्रो सुविधा नकाटिदिनुहोस् भनेर भन्न आउनुपर्छ। हामीले प्रष्ट ढङ्गले के भनेका छौँ भने 48,700 लागू नगरेसम्म अब प्राइभेट कलेजलाई सरकारले दिइआएको कुनै पनि सुविधा, कुनै पनि सहयोग गर्दैन।
केही ठुल्ठुला कलेजका साथीहरू त अब अलिकति भनौँ न नजिकै नै हुनुहुन्छ पावर सेन्टरबाट, होइन त?
होइन, मतलब यो चाहिँ कस्तो भने त्योभन्दा धेरै माथि गइसक्यो, सरकारले निर्णय नै गरिसक्यो होइन।
ओके ओके, यसमा अर्को एउटा जोड्न चाहन्छु म होइन। उहाँले कस्तो मजाको प्रश्न राख्नुभएको छ, अब्बल स्वदेशी र विदेशी विद्यार्थीलाई भर्ना गर्न सकिँदैन भनेर उहाँले प्रश्न चिन्ह हान्नु भएको छ कि होइन?
यसमा यस्तो छ, अब जनशक्ति कति आवश्यक हो पहिला त्यो निर्धारण गरौँ होइन। त्यसपछि यो जनशक्ति स्वदेशमा बस्ने वातावरण पनि होइन स्वदेशमा बस्ने वातावरण पनि निर्माण गर।
बाहिर पनि त जाँदैछन् नि,
अब कोही जाँदैछ उसलाई चाहिँ एकदम जबरजस्ती रोक्ने भनेको होइन, रमाएर यहीँ काम गर्ने वातावरण कसरी निर्माण गर्न सकिन्छ त्यस आधारमा चाहिँ हामीले यो जनशक्ति उत्पादन गर्ने नीति चाहिँ अख्तियार गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा चाहिँ अब जस्तै अहिले प्राइभेट कलेजहरूले सिट बढाउनुपर्छ भनेर भनिरहनु भएको छ,
थप दरबन्दीको लागि पनि केही न केही हिसाबले हामीले सोचेका छौँ भविष्यमा।
त्यो त हामीले ल्याइसक्यौँ नि। यो स्वास्थ्य मन्त्रालयमा हरेक वर्ष 5 वर्षसम्म 2500 को ओएनएम गर्ने भनेर सैद्धान्तिक प्रस्ताव हामीले क्याबिनेटबाट स्वीकृत गरिसक्यौँ। यो पटकको बजेटमा 2500 जनशक्ति, जस्तै मैले भन्ने गरेको छु नि, एकैचोटि लोकसेवाबाट 500 डाक्टरको अब आवेदन खुल्छ, 700 नर्सको आवेदन खुल्छ। किनभने स्थायी प्रक्रियामा गयो भने बाहिर जाने सङ्ख्या कम हुन्छ, किनभने यहाँ सुरक्षित भइयो। अब स्थायी जागिर सरकारको तर्फबाट प्राप्त भयो, मतलब सरकारी जागिर प्राप्त भयो भन्ने कुराले चाहिँ एउटा सुरक्षित हुने वातावरण निर्माण गर्छ कि भन्ने अपेक्षा हो हाम्रो।
यसमा म एकचोटि जोडिहाल्छु है, मान्य रघुजी पन्थलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ ल भन्नुहोस् त अहिले शिक्षा मन्त्रीज्यूलाई।
अब होइन, अहिले पहिला त शिक्षकहरूको आन्दोलनलाई चाहिँ संवादबाट त्यसलाई छिटो टुङ्ग्याउनु पर्यो होइन। पहिलो अहिलेको उहाँको चुनौती चाहिँ त्यो हो भन्ने लाग्छ। अब त्यसमा सरकारमा म पनि, हामीहरू पनि भएको कारणले
त्यही भन्नु, त्यसैले मैले भने किन 72 घन्टा पनि भएको छैन होइन, उहाँलाई त स्ट्रेस त छ।
डेफिनेटली छ, एकदमै स्ट्रेस भएको बेलामा उहाँ आउनुभएको छ। तर अलि उहाँ अलि वैचारिक खालको त्यो स्ट्रेस झेल्न सक्ने तार्किक मान्छे भएकोले उहाँले पार लाउनुहुन्छ कि भन्ने लाग्छ।
ओके, ठिक छ। यसमा इन्स्टाग्राममा विज्ञापन हब भनेर चाहिँ रहेछ होइन, यो नाम त्यही रहेछ होइन। उहाँले एक दुई तिनवटा प्रश्न सोध्नु भएको छ, म त्यो मध्ये एउटा चाहिँ म एकदम सोध्न चाहन्छु होइन। दूरदराजका गाउँहरूमा स्वास्थ्यकर्मीको अभाव निकै गम्भीर समस्या बनेको छ सर, यसमा के भन्न चाहनुहुन्छ भनेर उहाँले राख्नु भएको छ।
एकदम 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 मलाई पहिला थाहा थिएन, मन्त्री भएपछि के भयो भने जस्तै यो स्वास्थ्य मन्त्रालयभित्रको संरचनामा जति चिकित्सकहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू अथवा प्रशासनका जति पनि दक्ष व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ उपत्यका बाहिर जानै नखोज्ने।
अब यो जस्तै गजेन्द्र नारायण अस्पतालमा थाई दरबन्दी 7 जनाको छ, मेसो एकजना मात्रै थाई हुनुहुन्छ, अरू कोही पनि छैन।
कोही पनि छैन।
डडेलधुरामा पनि त्यस्तै छ। त्यसैले अब यो कस्तो हो भने अब त्यसमा चाहिँ के हामीले एकदम जानुहोस् भनेर फोर्सफुल्ली उहाँहरूलाई भन्दा चाहिँ उहाँहरूले चाहिँ अब परिवार यहीँ छ अथवा मैले यो भनौँ न अर्को स्टेपको उन्नयनका निम्ति अर्को स्टेपको तयारी गरिरहेको छु, त्यस्तो खालको कुरा धेरै आउँछ। त्यसैले चाहिँ यो वास्तवमा बाहिर उपत्यकाभन्दा बाहिर चिकित्सक स्वास्थ्यकर्मी पठाउनका निम्ति चाहिँ यो रेगुलर इन्सेन्टिभ जुन छ योभन्दा बढाउन जरुरी छ। बाहिर गए बापत चाहिँ के गर्ने त? यो खास गरी मेरो विचारमा कोही कसैले एमबिबिएस गरेको छ, उसले एमडी गर्न खोज्यो भने त्यसको लाभ उसैलाई मात्रै हुँदैन, देश र समाजलाई पनि हुन्छ। त्यसैले व्यक्तिगत उन्नयनमा पनि राज्यले लगानी गर्नुपर्छ। स्वास्थ्य जनशक्ति जति अब्बल भयो, जति क्षमतावान भयो, त्यति राज्यलाई फाइदा हुन्छ। त्यसमाथि सरकारी स्थायी पदमा रहेकाहरू त बाहिर जाने सम्भावना पनि कम हुन्छ।
हाम्रो देशमा कतिवटा अस्पताल रहेछन् मान्यज्यू, यसो रफ एस्टिमेट हेर्दाखेरि?
मतलब यो स्वास्थ्य चौकीसहित गर्दा 10,000 भन्दा निजी, सामुदायिक र सरकारी गरेर 10,000 भन्दा बढी छ।
10,000भन्दा बढी छ होइन। सो यसरी मैले यो जोड्न मात्र खोजेँ है, कोही टेलिभिजन प्रस्तोताले अब भनौँ न भविष्यमा गएर त अस्पताल बनाइदिनु पर्दैन नि होइन हाम्रो देशमा, एउटा इक्जाम्पल लिएको कि मैले होइन, अथवा कोही प्राइभेट मान्छेले गएर अस्पताल बनाइदिनु पर्दैन नि होइन, हामी दक्ष छौँ नि होइन, आफै आफै पुर्याउन सक्छौँ नि।
होइन, मेरो विचारमा चाहिँ यो स्वास्थ्य चौकीहरू, आधारभूत स्वास्थ्य चौकीहरूको स्तर उन्नति गर्न जरुरी छ। त्यसलाई चाहिँ राज्यले विशेष ढङ्गले ध्यान दिन जरुरी छ। अरू विशिष्टीकृत उपचार प्रदान गर्ने अस्पताल चाहिँ अब न्युरो बाहेक राज्यले खोल्न आवश्यक छैन।
ओके, सो एक हिसाबले भन्दाखेरि फरेन फन्डेड अस्पताल पनि हामीलाई परेन, हामीलाई पुग्छ आजको दिनमा भनौँ न। एक हिसाबले हामी आफै दक्ष छौँ, अस्पताल चाहियो भने हामी आफै चाहिँ सेल्फ सफिसियन्ट छौँ एक हिसाबले। स्वास्थ्य चौकी चलिरहेको नयाँ अस्पताल।
मतलब मेरो विचारमा जनशक्ति आवश्यकता अनुसार छैन, होइन, उपकरण पनि आवश्यकता अनुसार छैन, अस्पताल जुन बनेको छ त्यसको पूर्वाधार पनि आवश्यकता अनुसार छैन।
ओके
त्यसैले बनेको अस्पतालमा व्यवस्थित पूर्वाधार बनाउने, त्यसमा चाहिँ आवश्यकता अनुसार जनशक्ति र उपकरण उपलब्ध गराउने हो भने आजको दिनमा नयाँ अस्पतालको जग खन्न आवश्यक छ भन्ने मलाई लाग्दैन। हामीहरू कस्तो भने थुप्रै अस्पताल हामीले बनाइसक्यौँ, त्यो अस्पतालको हालत के छ त्यतातिर हामी धेरै ध्यान दिइरहेका छैनौँ, फेरि नयाँ अस्पतालको खोजी गरिरहेका छौँ।
ओके।
त्यसैले विदेशीले सहयोग गर्ने हो, नेपालमै पनि कसैले सहयोग जुटाएर काम गर्ने हो भने बनेको अस्पताललाई व्यवस्थित बनाऊँ। र अब फेरि यो कुरा एकदम झट्ट सुनिँदा रुकुममा कहाँ छ त, ताप्लेजुङमा कहाँ छ त, मेरो विचारमा त्यहाँ चाहिँ स्वास्थ्य चौकी व्यवस्थित बनाऊँ। सबै स्वास्थ्य चौकीमा एमआरआई पुर्याउन सम्भव छैन, सिटी स्क्यान पुर्याउन सम्भव छैन। शय्याको आधारमा होइन, सेवाको आधारमा अस्पतालको वर्गीकरण गरौँ। अहिले पनि कस्तो छ भने अब नेपालमा चाहिँ मातृ मृत्युदर, शिशु मृत्युदर चाहिँ पहिलेभन्दा धेरै घटेको छ, तर पनि प्रति हजारमा अहिले 151 छ। त्यो के कारणले भएको भन्दा अब चाहिँ सबैलाई त्यो सुत्केरी अस्पतालमा गएर हुने सुविधा छैन।
सो मान्यज्यूले एउटा म यसमा जोडिहाल्न चाहन्छु होइन, कोही व्यक्तिले चाहिँ सोचिरहेछ कि आफ्नो फाउन्डेसनबाट चाहिँ म मद्दत गरौँ भनेर सोचिरहेछ भने हजुरले भन्न खोजेको कुरा चाहिँ फाउन्डेसनले गएर चाहिँ बरु एक्जिस्टिङ अस्पताललाई, एक्जिस्टिङ स्वास्थ्य चौकीलाई चाहिँ सपोर्ट गरिदिनुहोस् भन्न खोज्नु भयो नि त होइन।
हो, अब स्वास्थ्य चौकी चाहिँ सबै वडा 6743 वडामा पुगिसकेको छैन, होइन? तर चाहिँ अस्पतालहरू चाहिँ विशिष्टकृत उपचार प्रदान गर्ने अस्पतालहरू चाहिँ हामीले चाहिँ धेरै ठाउँमा पुर्याएका छौँ। त्यसैले त्यसलाई व्यवस्थित गर्ने चाहिँ आजको सबभन्दा पहिलो प्राथमिकता हुनुपर्छ भन्ने मलाई लाग्छ।
सो यसो जसले गरे पनि होइन।
फाउन्डेसनले गरे पनि, जसले गरे पनि।
एउटा चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा रहेछ भन्दाखेरि यो मलाई पनि थाहा थिएन, आज बल्ल मैले थाहा पाएको होइन। हजुर आउनुहुन्छ भनेपछि कोही एकजना साथीहरूसँग कुरा गरेको थिएँ मैले, प्राइभेट सेक्टरको चाहिँ 1% सिएसआरको चाहिँ प्रफिटको चाहिँ सिएसआर चाहिँ छुट्याइदिनु पर्ने रहेछ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भनेर चाहिँ हामीले चाहिँ भनौँ न 1% चाहिँ कतै न कतैबाट उहाँहरूले चाहिँ छुट्याएर चाहिँ कतै न कतैबाट चाहिँ मिलाउनु पर्ने रहेछ, फाउन्डेसन होस् जे होस् होइन। भनौँ न ठुल्ठुला बिजनेस हाउसेसहरू जस्तै अब एनसेल, कोक, युनिलिभर, बर्जर, डाबर, सिजी भनौँ, ब्याङ्कहरू भनौँ होइन, ठुल्ठुला ठुल्ठुला कर्पोरेट्सहरूले चाहिँ कतै न कतैबाट हेल्थ मिनिस्ट्रीलाई सपोर्ट गर्न सक्छ। हजुरलाई त्यस्तो लाग्छ?
त्यसमा त होइन, मतलब अहिले त त्यस्तो भएको स्थिति छैन, आफआफ्नै ढङ्गबाट कतै गरिरहनु भएको होला।
गरिरहेछ?
यो चाहिँ खास गरी गर्नुभएको छैन म भन्दिनँ, तर त्यो मिनिस्ट्रीको माध्यमबाट व्यवस्थित ढङ्गबाट भएको जस्तो देखिँदैन। यो चाहिँ कस्तो छ भने यो नेपालबाट हुने सपोर्ट पनि, नेपाल बाहिरबाट हुने सपोर्ट पनि व्यवस्थित ढङ्गको छैन।
आफ्नै ढङ्गबाट भइरहेको जस्तो देखिन्छ।
विश्वास नपुगे हो कि उहाँहरूलाई के हुन्छ नि, हामीले यता सपोर्ट गऱ्यो भने चाहिँ यो 100% पुग्छ अथवा आरओआईको हिसाबले उहाँहरूले मार्केटिङको हिसाबले के हेर्न सक्नु, त्यो ट्रान्सपेरेन्सी नभएर हो कि?
अब मेरो विचारमा नेपालमा कस्तो छ भने यो व्यक्तिगत जस लिने प्रवृत्ति बढी छ होइन, मैले यसो गरेर उसो गरेँ भन्ने प्रवृत्ति बढी छ। त्यसैले त्यो व्यक्तिगत जस लिने कुराले बढी प्रेरित गरेको जस्तो देखिन्छ। अब मन्त्रालयले पनि त्यसलाई सिस्टममा ढाल्ने कोसिस नगरेर पनि त्यो भिन्न भिन्नै ढङ्गबाट आफ्नै ढङ्गबाट भइरहेको होला। तर हामीले
ठुलो पुँजी हुन्छ नि, यसबाट पनि ठुलो पैसा आउन सक्छ नि एक हिसाबले होइन?
अहिले हामीले त यसो गरेका छौँ नि, यो अहिले हाम्रो जुन नयाँ बिमाको कन्सेप्ट हामीले ल्याएका छौँ त्यसमा हामीले यो बिमामा चाहिँ सुरक्षित ढङ्गबाट आम्दानी हुने र यसको नियमित आम्दानी हुने सुरक्षित कोष बनाउनुपर्छ भनेर भन्दै गर्दा यसको आम्दानीको चाहिँ विभिन्न पक्षहरूमा हामीले यो कर्पोरेट सेक्टरलाई पनि राखेका छौँ। जस्तै सामाजिक उत्तरदायित्व अन्तर्गत जसले 1% रकम तिर्नुपर्ने हुन्छ त्यसले 50% चाहिँ बिमा कोषमा जाने व्यवस्था राज्यले गर्नुपर्छ। सामाजिक गतिविधिमा 50%, बिमा कोषमा चाहिँ 50% दिने व्यवस्था गर्नुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ।
आउँछु म बिमामा 100% आउँछु। नेवा डट विपुलले चाहिँ के भन्नुभएको रहेछ भने यो कुरा चाहिँ होइन, यो मलाई बडो इन्ट्रेस्टिङ लागेको थियो यो प्रश्न, अङ्ग्रेजीमा छ होइन, यो हामी अनुवाद गरिहालौँला होइन। लिडर्स र ministers don't have access to proper hospitals of their own treatment in Nepal, everyone has to go abroad भनेर उहाँले लेख्नु भएको छ होइन। Or is it because Nepal's health sector is simply not trustworthy enough? मन्त्रीहरू अथवा पावर पहुँच भएका व्यक्तिहरू चाहिँ किन विदेश गएर चाहिँ आफ्नो इलाज गर्छन्, नेपालमा चाहिँ हामीलाई के पुगेन, केही पुगेको छैन कि के हो भनेर चाहिँ उहाँले सोध्नु भएको छ। ल
होइन, उहाँको don't access भन्ने जुन राख्नु भएको छ नि त्यो कुरा मिल्दै मिलेन होइन।
हो, ओके, होइन
खास एक्सेस नभएको होइन, विश्वास नभएको होइन।
एक्सेस छ,
एक्सेस किन नहुनु, एक्सेस मजाले छ होइन, विश्वास नभएको मात्रै हो। अब यसमा मलाई के लाग्छ भने सरकारी अथवा चाहिँ भनौँ न यो राज्य संयन्त्रभित्र भएका कसैले सरकारीमा उपचार नगर्ने, सरकारी स्कुलमा छोराछोरी नपढाउने होइन, योले के गर्छ भने राज्य संयन्त्रमा राज्य चलाउनेहरूकै विश्वास नभएको जस्तो देखिन्छ। त्यसैले चाहिँ अब अहिले खास चाहिँ स्वास्थ्य मन्त्रालयले कसैलाई पनि विदेश जानका निम्ति रकम उपलब्ध गराउँदैन, यो स्वास्थ्य ऐनमै छ। तर रकम उपलब्ध नगराए पनि आफ्नै रकमले बाहिर गएपछि त विश्वास भएको त भएन।
सो एक्सेस छ तर ट्रस्ट छैन भन्नुभयो।
एकदम ट्रस्ट नभएर नै त्यस्तो भएको। एक्सेस त सरकारी मानिसहरूको सरकारी अस्पतालमा एक्सेस किन नहुने? वीर हस्पिटलमा कुनै भिआइपी आएर उपचार गर्न चाहनुहुन्छ, हामीले भने नि भिआइपी आएर उपचार गर्न चाहनुहुन्छ भने त्यसको तन्ना फेरेर त्यो के अरे रुमलाई एकदम रङ लगाएर चिटिक्क बनाएर हामी राख्न तयार छौँ। हामीले राखी पनि सकेका छौँ। सबैलाई आएर उपचार गरिदिनुहोस्, वीरमै आएर उपचार गरिदिनुहोस्, टिचिङमा आएर उपचार गरिदिनुहोस् होइन। अब हामीले चाहिँ त्यो सबैलाई त्यो आग्रह गरिरहेका छौँ, किनभने तपाईँ आइदिनु भयो भने अब मानिसलाई सबभन्दा बढी माया के को लाग्छ? उसको शरीरको। उसको शरीरमा भएको समस्या हल खोज्न चाहिँ वीर हस्पिटलमा पहुँच भएको मान्छे जानुभयो, गर्न सक्ने मान्छे जानुभयो। अब दुईवटा, एउटा पोलिटिकल पहुँच भएको, एउटा चाहिँ आर्थिक हैसियत भएको चाहिँ मानिस चाहिँ वीर हस्पिटलको क्याबिनमा गएर बसिदिनु भयो भने त्यो विश्वास बढ्छ। त्यसैले त्यो विश्वास बढाउने कोसिस गरिरहेका छौँ।
ठिक छ, त्यसमा एक हिसाबले भन्नुपर्दाखेरि यहीँबाट आह्वान भइहाल्यो नि त। त्यसमै काठमाडौँ अथवा भनौँ न नेपालका एलिटहरू एक हिसाबले एकदम let's be clear here होइन, कति हाम्रै साथीहरू छन् होइन, र हजुरको मिनिस्ट्री लेभलको धेरैजना भनौँ न त एक हिसाबले, अथवा पूर्व मिनिस्टर्सहरू अथवा भिभिआइपी र भिआइपीहरू चाहिँ वीरमा चाहिँ एकचोटि गएर चाहिँ बिरामी पर्दाखेरि वीर गइदिनु भयो अथवा टिचिङ गइदिनु भयो भने त्यो तस्बिर चाहिँ एउटा हालिदिनु होला, सो that जनतासम्म पुगोस्, त्यही होइन त कुरा
एकदम एकदम त्यसले चाहिँ विश्वास बढाउने स्थिति बनाउँछ होइन।
हो।
जस्तै अब राज्य कोषबाट रकम लिएर बाहिर गएर उपचार गर्ने त्यो त कुनै पनि प्रतिष्ठित अथवा भनौँ न पदीय जिम्मेवारीमा रहेको व्यक्तिलाई त्यो सुहाउँदै सुहाउँदैन, त्यो आजकल त्यो प्रचलन पनि छैन, नम्बर एक। दोस्रो कुरा चाहिँ के छ भने अब कोही कोही त भनौँ न विगतमा एउटा ठुलो पोजिसनमा पुगेको मान्छे हुनसक्छ, राज्यले चाहिँ सम्मान गर्नुपर्ने मानिस हुनसक्छ, अथवा उसँग उपचारै गर्ने हैसियत भएन भने उहाँले पनि गएर उपचार गर्ने चाहिँ सरकारी हस्पिटलमा, सरकारले चाहिँ सरकारी हस्पिटलमा उपचार गर्न सुविधा दिने हो।
अब्बल सर्भिस ग्यारेन्टी मान्य प्रदीप पौडेलको होइन त, त्यसमै 100% ग्यारेन्टी।
एकदमै मतलब यस्तो आम नागरिकका लागि त्यो अब्बल छ होइन। अब त्यही नागरिकको नेतृत्व गरिरहेको व्यक्तिलाई किन अब्बल नहुने?
होइन? त्यसैले त्यो कि त त्यहाँ आफूलाई अब्बल लाग्दैन, विश्वासै छैन भने अनि नागरिकले कसरी उपचार गरेको छ त्यो सोच्नु पर्दैन। त्यसैले नागरिक चाहिँ गयो हुन्छ, म चाहिँ जान मिल्दैन भनेर भन्न मिल्छ?
कतिजनालाई दुख्छ है यो कुरा, फेरि टुच्छ।
भएन, मतलब त्यो हामीले गर्न खोजिरहेकै कुरा हो। अब
उहाँले माई सुशान्तले एक थोक लेख्नुहुन्छ यसमा होइन, basic medicines not available in health post होइन। म तिन चारवटा कुरा एकैचोटि जोड्छु। वीर अस्पतालमा यति धेरै लाइन छ, real time online OPD ticketing system हामीले किन राख्न नसके भनेर उहाँले यो पनि जोड्नु भएको छ है। यो दुईवटा प्रश्नको उत्तर दिनु पर्दाखेरि हजुरलाई के लाग्छ?
मतलब त्यो औषधिको सन्दर्भमा 98 प्रकारका औषधिहरू यो निःशुल्क उपलब्ध हुने भनेर सरकारले भनेको छ। त्यसअनुसारको रकम पनि विनियोजन भएको छ। खरिद चाहिँ पालिकाले नै गर्छ। अब त्यो गुणस्तरीय छैन अथवा त्यसमा चाहिँ एकदमै धेरै अनियमितता छ भन्ने कुरा व्यापक ढङ्गले आएको छ। यो पटकदेखि हामीले त्यसलाई सुधार गर्दैछौँ। नम्बर हजुर,
यसमा म क्विकली जोडिहाल्छु है, माफमा यसमा जोडिहाल्छु। अस्ति जडीबुटीमा जुन आग लागि भयो नि होइन, त्यसले गर्दा हामीलाई कतिको ब्याकलग भएको छ, हजुरलाई के लाग्छ यसमा? केही डेटा छ भने?
मतलब त्यो त उद्योग मन्त्रालय अन्तर्गत सञ्चालित, के अरे सरी वन वातावरण मन्त्रालय अन्तर्गत सञ्चालित रहेछ होइन।
ओके,
अथवा अब त्यसमा चाहिँ त्यसको ठ्याक्कै कुरा त मलाई थाहा छैन, तर त्यसको उत्पादन चाहिँ हेल्थसँग जोडिएको रहेनछ होइन।
नो प्रब्लम। तर हामीलाई डेफिनेटली इफेक्ट त परेछ। ओके
त्यो कुरा पनि हामीलाई पछि महसुस भयो होइन।
ओके,
आयुर्वेदको क्षेत्रमा, जडीबुटीको क्षेत्रमा जे कुरा उत्पादन हुन्छ हो त्यसलाई चाहिँ हेल्थसँग चाहिँ नजोडिएको स्थिति रहेछ, त्यो सुधार गर्न जरुरी छ।
जडीबुटी होइन, हो,
अब इफेक्ट त राज्यले को चाहिँ सार्वजनिक भनौँ न, राज्यले लगानी गरेर चलाइरहेको एउटा फ्याक्ट्री चाहिँ यो अवस्थामा पुग्यो होइन, यो त आफ्नै खुट्टामा उभिएर चलिरहेको रहेछ,
जडीबुटी हाम्रोसँग पर्दैन रहेछ है त्यसो भए, यो वनतिर पर्दो रहेछ।
वनतिर पर्दो रहेछ, तर त्यसको लिङ्क गराउन जरुरी छ।
ओके, जडीबुटी त चाहियो नि हामीलाई होइन र? यो कतै न कतैबाट आयुर्वेद पनि हाम्रोमा केही न केही त होला, कम केही न केही होला।
होइन, आयुर्वेद छ होइन, तर चाहिँ मैले प्रश्न भन्नुपर्छ योसँग लिङ्क गराइएको रहेनछ। अब त्यो त्यसपछि मात्रै हामीलाई त्यो कुरा अलिकति त्यसले छोयो भनौँ न, अब लिङ्क गराउने कोसिस गरिरहेका छौँ।
यो मलाई थाहा थिएन, त्यसरी माफ मैले पनि डाइरेक्टली, किनभने जडीबुटी त कतै न कतैबाट हामीसँग पर्छ जस्तो लागेको थियो मलाई, वनमा रहेछ होइन, यो भर्खर अहिले थाहा भयो होइन।
ठिक हो, ठिक हो, ओके ओके।
ओपिडी टिकटिङ सिस्टम अथवा उहाँले चाहिँ के लेख्नु भएको छ भने एआई अथवा यस्तै कुनै नयाँ टेक्नोलोजी पनि प्रयोग गर्न सकिन्छ कि
मतलब यो वीर हस्पिटलमा एक दिनमा तपाईँको टिकट चाहिँ झन्डै 2000 भन्दा बढीले, मतलब यो नयाँ टिकट 2000 होइन, 1200-1500ले लिनुहुन्छ। त्यो मध्येमा अनलाइनबाट टिकट लिने जम्मा 65 जना हुनुहुन्छ होइन। अब खास गरी गर्नु के पर्ने रहेछ भने अनलाइनबाट पनि टिकट उपलब्ध छ भनेर भनिरहने, तर चाहिँ अब त्यो प्यारलली अर्को म्यानुअल्ली टिकट लिने व्यवस्था होइन, काउन्टर
कोही ब्याङ्कमा गए जस्तै हिसाबले।
पनि खोलिरहने, यो दुइटै कुरालाई प्यारलली लिएर जानु। त्यहाँ जाने उपभोक्ता चाहिँ अनलाइन फ्रेन्डली अथवा त्यो कुरा सबै जानेको जस्तो हुँदो रहेनछ। त्यसैले चाहिँ यो प्रसुतिमा पनि त्यस्तै छ, अनलाइन टिकटिङ पनि भएको छ, तर त्यसको लिमिट तोकेको हुन्छ। एक दिनमा अनलाइनबाट यतिजनालाई दिइन्छ, अरू चाहिँ म्यानुअल्ली काउन्टरबाट दिने व्यवस्था गरिएको छ भन्ने अहिले सरकारी अस्पतालहरूमा प्राय सबैतिर यो लागू गरिएको छ। अब यो बिस्तारै चाहिँ अनलाइन लाई चाहिँ कार्यान्वयन गर्ने, EMR सिस्टमलाई कार्यान्वयन गर्ने गरी अगाडि बढिरहेका छौँ।
स्यालेरी किन कम भयो भनेर उहाँको प्रश्न छ। हेल्थ प्रोफेसनल्सलाई स्यालेरी किन यति कम भन्नुहुन्छ उहाँले होइन?
मतलब एउटा भाष्य छ, यो हेल्थ प्रोफेसनलहरू यो विशिष्टकृत क्षमता भएको जनशक्ति हो भन्ने छ होइन। जस्तै म हाइरार्कीमा मन्त्री हुँ, मैले चाहिँ डक्टरले जस्तो उपचार गर्न जान्दछु त, नर्सले जस्तो गर्न सक्छु त, अथवा चाहिँ यो ल्याब टेक्निसियनले जस्तो मैले गर्न जान्दछु त। त्यसैले उहाँहरू विशिष्टकृत क्षमता भएको जनशक्ति हो। विशिष्टकृत क्षमता भएको भनिदिएको छ, न उहाँहरूको तलब अरूको भन्दा बढी छ होइन, न उहाँहरूलाई चाहिँ आन्तरिक रूपमा स्तर वृद्धि गर्न केही थप सुविधा छ, न उहाँहरूको योग्यता क्षमता अभिवृद्धि गर्न केही थप सुविधा छ। त्यसैले विशिष्टकृत हो भने त्यस अनुसार चाहिँ उहाँहरूलाई व्यवस्था गरिनु जरुरी छ। अब चाहिँ एउटा मेडिकल अफिसरले 48,700 ले चाहिँ उसले निर्वाह गर्न सक्दैन होइन। अब हामी के गरिरहेका छौँ भने उसको चाहिँ भनौँ न 5 घन्टा होइन, हामीलाई 11 घन्टा चाहिएको छ, समय उसको ज्यादा चाहिएको छ, सक्रियता उसको ज्यादा चाहिएको छ, तर हामी दिन चाहिँ केही पनि खोज्दैनौँ। त्यसैले मेरो विचारमा चाहिँ अब यो जस्तै भनौँ न यो अलि यो एचओडी होइन, अनि एकाडेमिक इन्स्टिट्युसनसँग जोडिएका हस्पिटलहरू यस्तोमा चाहिँ स्यालेरी छ, तर विशुद्ध उपचारात्मक क्षेत्रमा मात्रै काम गर्ने जनशक्तिको स्यालेरी चाहिँ कम छ। यसलाई बढाउने गरी हामीले चाहिँ छलफल अगाडि बढाएका छौँ।
एकजना व्यक्तिलाई कोही सुनिरहेछ अहिले होइन, भनौँ न देशको जुनै कुनामा भए पनि होइन, मैले देशको मात्र कुरा गरेर होइन, विदेशमा पनि धेरैजना साथीहरू सुनिरहनु भएको छ, डक्टर पढ्ने सोच राखेको छ भने नि होइन, त्यो व्यक्ति अथवा त्यो व्यक्तिको परिवारलाई कति कति रुपियाँ चाहिँ पर्दो रहेछ आजको दिनमा यदि अपर्च्युनिटी पाइयो भने?
यसमा चाहिँ अब सरकारी यो मेडिकल कलेजहरूमा चाहिँ 75% स्कलरसिपको व्यवस्था छ होइन। अब प्राइभेटहरूमा चाहिँ 10% उहाँहरूले उपलब्ध गराउनुहुन्छ। तर यो पछिल्लो समय त जस्तै 41-42 लाख रुपियाँमा
40 लाख प्लस सुनेको थिएँ मैले,
चाहिँ एमबिबिएस पढ्न पाइने व्यवस्था छ। अब यसलाई हामीले धेरै पहिलेको जस्तो बढ्न नदिइकन हामीले राख्न सक्यौँ भने एक हदसम्म यो चाहिँ एकदम धेरै हो भनेर भन्न मिल्ने स्थिति हुन्छ भन्ने मलाई लाग्दैन। त्यसैले चाहिँ यो सरकारले जुन ढङ्गबाट छात्रवृत्ति प्रदान गरिरहेको छ त्यसलाई यथावत राख्ने र चाहिँ यो शुल्कको तह पनि यसलाई वृद्धि नगरिकन अगाडि जाने हो भने त्यस्तो एकदमै महँगो अवस्था चाहिँ हो जस्तो लाग्दैन।
आधा करोड भनौँ न त एक हिसाबले भन्दाखेरि, किनभने होस्टेलमा बस्नु पनि पऱ्यो, खानु पनि पऱ्यो, आधा करोड रुपियाँ चाहिँ खर्च हुँदो रहेछ डाक्टर बन्नको लागि, करिब आधा करोड होइन त।
हजुर, करिब।
यो एकदम क्लियर कुरा हो। डक्टर निल पाण्डे होइन, उहाँको क्लिनिक एकदम पुरानो क्लिनिक छ होइन, उहाँ डेन्टिस्ट हुनुहुन्छ। डक्टर निलले लेख्नु भएको रहेछ, यो एक दुईवटा प्रश्न चाहिँ म राखिहाल्न चाहन्छु होइन। उहाँले लेख्नु भएको छ, डिजिटल टेक्नोलोजी हामीले सुरु गरेका छौँ कि छैनौँ भनेर, could AI and digital tools play in धेरै कुरा ट्र्याक गर्नको लागि हेल्थ मिनिस्ट्रीले चाहिँ युज गर्न थालेको छ अथवा युज गर्ने सोच राखेको छ भनेर उहाँले लेख्नु भएको छ।
मतलब एआई चाहिँ ठ्याक्कै गभर्मेन्ट हस्पिटलहरूमा लागू सुरु भइसकेको स्थिति छैन।
मिनिस्ट्रीमा, मन्त्रालयमा कतै न कतैबाट हामीले केही न केही सुरु गरेको छौँ, च्याट बक्स केही न केही
तर यसको एआईमा जाने अथवा चाहिँ रोबोटिक सर्जरी गर्ने गरी चाहिँ हामीले यो वर्ष चाहिँ काहीँ सुरु गर्छौँ होला। प्राइभेट सेक्टरमा एक दुईवटा हस्पिटलहरूमा सुरु भएको छ। अनि अनुसन्धानको क्षेत्रमा पनि टेक्नोलोजीलाई कसरी प्रयोग गर्न सकिन्छ, कसरी हाम्रो हेल्थ सेक्टरलाई टेक्नोलोजी मैत्री बनाउन सकिन्छ, यसमा हामीले प्रशस्त कामहरू गरेका छौँ। EMR प्रणालीलाई लागू गर्ने भनेर निर्णय गरेर कामलाई पनि अगाडि बढाइसकेको स्थिति छ। यो पटकको बजेटले त्यसलाई सम्बोधन गर्छ। अनि हामीले एउटा हस्पिटल अर्को हस्पिटलसँग प्रविधिको माध्यमबाट जोड्नका निम्ति पनि हामीले काम गरिरहेको स्थिति छ। खास गरी कस्तो छ भने अब म कहीँ बिरामी भएर गएँ, मैले त्यहाँ सबै टेस्ट गर्छु, टेस्ट गरेर रिपोर्ट आउँछ, अनि म अब कारणवश म चाहिँ काठमाडौँ बाहिर गएर फेरि मेरो त्यहाँ उपचार गर्नु पर्यो भने मैले फेरि त्यहाँ पनि टेस्ट गर्नुपर्छ।
फेरि टेस्ट गर्नु पऱ्यो।
त्यसैले चाहिँ यो डिजिटल्ली मैले पहिला जहाँ टेस्ट गरेको थिएँ त्यसको रिपोर्ट चाहिँ म फेरि गएको अर्को हस्पिटलमा जाने व्यवस्था गर्न अब समय लाग्छ, तर हामीले चाहिँ त्यो व्यवस्था हुने गरी कामहरू अगाडि बढाएको स्थिति छ। अब मैले एउटा उदाहरण भनौँ, यो चाहिँ एमआरआई गर्दा हामीलाई त्यो ब्ल्याक फिल्म 4वटा प्राप्त हुन्छ। त्यसको अब यो सरकारी अस्पतालमा पनि एउटाको 400 रुपियाँ पर्ने रहेछ, 4 चौको 1600। हामीले पेपर रिपोर्ट दियौँ अथवा पेन ड्राइभमा रिपोर्ट दियौँ भने 100 रुपियाँमा त्यो आउँछ। त्यसको त्यो कस्ट घटाउन चाहिँ हामीहरूले अब चाहिँ त्यो त्यसरी फिल्म दिने होइन कि अथवा त्यो डिजिटल रेकर्डमा राख्ने, अस्पताल पुगेपछि त्यो जुनसुकै अस्पतालमा पनि त्यो नम्बरको आधारमा चाहिँ त्यो रेकर्ड प्राप्त गर्ने स्थिति बनाउन खोजिरहेका छौँ।
यो भर्खर एआई टेक्नोलोजीले चाहिँ टिबी स्क्रिनिङ चाहिँ बैतडीमा चाहिँ यो प्रयास गरिएको रहेछ होइन। यो कुन चाहिँ ठ्याक्कै एक्ज्याक्टली हेर्नु है यो कुन ठाउँमा छ भनेर है, सुदूरपश्चिमको कुन ठाउँमा चाहिँ ठ्याक्कै छ यो अलिक तल गएर हेर्नु, यो बडो मन पऱ्यो मलाई यो कुरा। सर एउटा उहाँले एक थोक जोडिहाल्नु भएको छ, म यो गरिहाल्न चाहन्छु होइन, ब्युरोक्रेसीले गर्दा हो कि केले गर्दा हो भनेर उहाँले भन्नुभएको छ होइन। हेल्थ केयर सेक्टरमा चाहिँ कतै न कतैबाट डक्टर भनौँ न डक्टर्सहरूलाई सपोर्ट नगरेको फिलिङ अथवा रेड टेप गरेको फिलिङले गर्दा चाहिँ ब्रेन ड्रेन भइरहेको हो कि, धेरैजना बाहिर जान खोजिरहेको हो कि भनेर उहाँले लेख्नु भएको छ।
मतलब ब्रेन ड्रेनको विषय चाहिँ यति मात्रै कारणले होइन, धेरै कारणहरू यसमा छन्। एउटा त मुख्य कारण चाहिँ हामीहरूको करेन्सीको त्यो डिभ्यालुएसन भयो कि हाम्रो करेन्सी तपाईँ नेपालमा एउटा डक्टरले 1.5 लाख रुपियाँ 2 लाख रुपियाँ तलब खानुहुन्छ, त्यो अमेरिकी डलरसँग गएर हिसाब गर्नुभयो भने होइन, तपाईँको अस्ट्रेलियन डलरसँग अथवा त्यहाँ डक्टरले प्राप्त गर्ने रकमसँग गएर हिसाब गर्यो भने अब मुख्य कुरा त हामीहरूले त्यो करेन्सीको त्यो हाम्रो अवमूल्यन भएको कारणले पनि यो आकर्षण बढेको एउटा मुख्य कारण चाहिँ त्यो। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने अब हामीहरू कहाँ चाहिँ कस्तो खालको ट्रेन्ड भयो भने अब यो बाहिर जाने त्यही नै सफलता हो भन्ने एउटा भाष्य पनि निर्माण भयो। अब यसमा कस्तो हुन्छ, कुनै डक्टरले कहीँ गएर भिजा एप्लाई गर्यो उसले नपाउने चान्सै हुँदैन, कहीँ गएर जागिर नपाउने चान्सै, यो त संसारमा जताततै बिक्ने चाहिएको जनशक्ति हो। अब त्यो कस्तो छ भने डक्टर अथवा नर्स अथवा यो क्षेत्रको जनशक्ति त म देशमै बस्छु भनेर उसले कमिटमेन्ट नगरेसम्म देशमै बस्न नबस्ने स्थिति बन्यो। किनभने लाभको हिसाबले हेर्दा त अन्यत्र तुलना गर्दा त अन्यत्रै बढी हुने जस्तो देखियो। अब हामीले नीतिगत प्रबन्ध गर्दा चाहिँ तलबको समकक्षता त सम्भव छैन, यहाँ अरूसँग को भन्दा अलिकति बढाउन मात्रै खोजेको हो। अर्को चाहिँ काम गर्ने इन्भाइरोमेन्ट बनाउने, होइन, यो प्रेसरमा हुन सक्दैन, यो चाहिँ दबाबरहित ढङ्गबाट काम गर्ने इन्भाइरोमेन्ट बनाउने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ उहाँहरूको इन्सेन्टिभ विभिन्न ढङ्गबाट चाहिँ कसरी थप गर्न सकिन्छ त्यसमा कोसिस गर्ने, सोसल रेकग्निसन चाहिँ बन्ने स्थिति बनाउने, अब क्षमता अभिवृद्धि गर्नका निम्ति सहज हुने वातावरण निर्माण गर्ने, सरकारी कुनै पदमा हुनुहुन्छ भने उहाँहरूको आन्तरिक बढुवालाई चाहिँ यो लोकसेवाको फर्मेटमा होइन कि क्षमताको आधारमा चाहिँ अगाडि बढाउने। अब त्यसपछि गएर चाहिँ खास चाहिँ यो के गर्नुपर्छ भने नेपालको उत्कृष्ट डाक्टर को हो, यो राज्यले चाहिँ हरेक वर्ष उत्कृष्ट नर्सको, उत्कृष्ट रेडियोलोजिस्ट सेवाको आधारमा त्यस्तो चाहिँ त्यो पुरस्कृत गर्ने प्रबन्ध पनि गरिनुपर्छ। किनकि पुरस्कृत गर्ने प्रबन्ध भयो भने मात्रै सोसल रेकग्निसन प्राप्त हुन्छ।
मैले अहिले हजुरले भन्दा भन्दै डाक्टर सन्दुक रुइतको याद आयो मलाई, होइन त?
हजुर, एकदम।
संसारैभरि संसारैभरि रेकग्नाइज्ड।
अब
हजुरले लेटेस्ट यो 285 दिनमा भेट्नु भएको छ डाक्टर साहबलाई?
होइन, मैले धेरैचोटि भेटिसकेको छु, मैले मिलेर काम गर्ने कोसिस गरेको छु। अब उहाँ त त्यो उसमा बालुवामा भेटिने त्यो हिरा हो होइन, अब त्यो सबै त्यस्तो हुँदैनन् होइन। अब उहाँ त त्यो क्षेत्रको अब त्यो एकदमै मूर्धन्य व्यक्ति।
लेजेन्ड,
अब हामीलाई उहाँ हुनुहुन्छ भनेर गर्व गर्ने संसार। अब हाम्रो आँखा उपचार प्रणाली नै एकदमै राम्रो उहाँको कारणले मानिन्छ होइन। अब यहाँ चाहिँ थुप्रै हाम्रो छिमेकी मित्र राष्ट्रबाट यहाँ उपचार गर्न आउने त्यस्तो स्थिति छ। त्यसैले उहाँहरूले उत्पादन गर्नुभएको जुन लेन्स छ हाम्रो नेपालमा
कन्ट्राकुलर लेन्स हो,
सबैतिर त्यसलाई प्रयोग गर्ने होइन, त्यसलाई बाहिर लान पनि कसरी मद्दत गर्न सकिन्छ मद्दत गर्ने। उहाँको इन्स्टिट्युट जुन चाहिँ तिलगङ्गा छ त्यसलाई विश्वविद्यालय नै बनाउने भनेर, आँखा विश्वविद्यालय बनाउने भनेर पनि प्रक्रिया अगाडि बढिरहेको छ।
तिलगङ्गा। यतातिर आँखा गएको छ हाम्रो, जे होस् भनौँ न, एक्जाम्पलरी व्यक्तिहरू र एक्जाम्पलरी कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदम हिरा जसरी माथि राखेका छौँ।
एकदम होइन, सन्दुक दाई यहाँसम्म कसरी आउनुभयो, उहाँलाई धेरै कठिनाइ भयो होला, तर यहाँ आइसकेपछि चाहिँ अब सोसल रेकग्निसन नेसनल लेभलबाट उहाँलाई रेकग्नाइज गर्ने काम चाहिँ भएको छ र हुन्छ।
ओके डन। होइन, यो सुन्दै सुन्दै रमाइलो लाग्छ। थोरै अब म मेरो प्रश्नतर्फ आउँछु मान्यज्यू, होइन? अघि नै मैले सुरुवातमै एकदम इन्ट्रेस्टिङ कुरा राखेको थिएँ, होइन? अब यो कस्तो रहेछ भन्दाखेरि यो कति तनावको कुराबाट मैले सुरु गरेको थिएँ, होइन? अब अलिकति तनावबाट अलिकति सहज बनाउँछु है त। क्यान्सर ट्रिटमेन्टबाट सुरु गरेँ है त म। मान्छेलाई एकदम मन परेको कुरा, डिजिटली पनि मन परेको, मैले एक दुई थोक मलाई पर्सनली पनि एकदम मन परेको कुराबाट सुरु गर्छु है त म। हामीले जुन कुरा गरेँ कि फ्री क्यान्सर ट्रिटमेन्ट बालबालिकालाई 14 वर्षभन्दा मुनिको हिसाबले चाहिँ हामीले जुन कुरा हजुरले सुरु गर्नुभयो, होइन, यो कार्यान्वयन गर्नको लागि कतिको कठिन थियो र यो आइडिया कताबाट सुरु भयो, थोरै यो जोडिदिनुहोस् न सबैजनालाई। कान्ति, भक्तपुरदेखि लिएर बिपीदेखि लिएर सबैतिर भनौँ न, यो आइडिया कहाँबाट सुरु भयो र यो कतिको जरुरी थियो हामीलाई?
मतलब यसमा चाहिँ एकदमै पीडा भोगिरहेका अभिभावकहरूलाई मैले राम्ररी चिन्दथेँ। अनि त्यो म पनि त आखिर एउटा नागरिक हुँ, सरकारी अस्पताल देखेको, आफ्नो र परिवारको उपचारै पनि त्यहीँ गराइरहेको मान्छे हुँ। अब यो चाहिँ आवश्यक छ भन्ने अब सुरुदेखि लाग्यो। अरूले एडभाइस, मैले खास चाहिँ मन्त्री हुने बित्तिकै मैले चाहिँ पदभार ग्रहण गर्दा चाहिँ क्यान्सर उपचार देशव्यापी रूपमा विस्तार गर्ने भनेर दस्तखत गरेर म कुर्सीमा बसेको थिएँ। त्यसैले क्यान्सरको क्षेत्रमा सुधारको कामहरू गर्ने सल्लाह गर्दै गर्दा चाहिँ यो कुरा कतिको सम्भव छ भनेर मैले मन्त्रालयभित्र परामर्श गरेँ। त्यसमा चाहिँ अब अहिले हामीले जम्मा 4वटा हस्पिटलमा यो सेवा उपलब्ध भएको स्थिति छ। त्यो चाहिँ यो Bhaktapur cancer hospital, BP Koirala cancer hospital, Kanti hospital र पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान।
हो, BP हो,
अब एमआरआई त्यहीँको हो, सिटी त्यहीँको हो, डक्टर त्यहीँको हो, होइन। अब डब्लुएचओले म सुरुमा हामीले एनाउन्स गऱ्यौँ, गरेको 2 महिनापछि चाहिँ 8 प्रकारको औषधि उहाँहरूले उपलब्ध गराइदिनु भयो। त्यसैले स्वास्थ्य मन्त्रालयको आन्तरिक साधन स्रोत र डब्लुएचओको समेत सहयोगमा चाहिँ यो 4वटा अस्पतालमा चलिरहेको स्थिति छ। अब यो चाहिँ खास चाहिँ सहयोग कसरी जुटाउन सकिन्छ, जस्तै स्टकको औषधि एकदमै महँगो छ, अब त्यसको के उपाय छ भनेर खोजियो। छलफल गर्दा चाहिँ डाइरेक्ट रिलिफ भन्ने एउटा अमेरिकन संस्थाले त्यो चाहिँ हामीले सम्पर्क गर्दा चाहिँ त्यो चाहिँ प्राप्त हुने स्थिति भयो।
हो। ए क्यान्सर मेडिसिन्स भनेर हामीले तस्बिर पनि देखाएको छौँ हामीले होइन।
हजुर हजुर, हो हो।
हो
त्यसैले चाहिँ स्टकको औषधि पनि हामीले अहिले चाहिँ 3वटा हस्पिटलमा, यो चाहिँ teaching hospital, Bir hospital, Bharatpur hospital, 3टामा चाहिँ हामीले अहिले उपलब्ध गराएको स्थिति छ। अब हेमोफेलियाको औषधि पनि चाहिँ हामीले निःशुल्क रूपमा यो इन्टरनेसनल हेमोफेलिया सोसाइटीसँग मिलेर चाहिँ उपलब्ध गराएको स्थिति छ। त्यसैले अब यो चाहिँ आम नागरिकलाई सुविधा दिने सन्दर्भमा कसरी प्रयत्न गर्न सकिन्छ त्यसको बारेमा हामीले सोधखोज गऱ्यौँ, एप्रोच गऱ्यौँ र त्यो क्षेत्रमा केही उपलब्धिहरू भएको स्थिति छ।
मानिसले यसमा म सोधिहाल्छु है, म पूर्व स्वास्थ्य मन्त्रीज्यूसँग बसेको थिएँ केही समय अगाडि होइन, कोभिड ताका होइन, अनि उहाँकै कार्यकालमा हो जस्तो लाग्छ मलाई, if I'm not mistaken, कोभिडको खोप आयो, खोप कोभिडको आयो मोस्ट प्रब्ली सबसे पहिला हामीलाई भारतबाट आएको थियो कि चाइनाबाट आएको थियो, यो डबल चेक गर्नु है होइन। कोभिडको खोप आयो, सबसे पहिला जर्नलिस्टहरूले लाउने कुरा भयो, खोप धेरैजनालाई बाँडियो, धेरैजनाले लगाए पनि खोप होइन। पछि गइसकेपछि कति खोप त बाँकी पनि रह्यो, धेरै थोक भयो होइन। जब हामीलाई विदेशी डोनर्स अथवा विदेशबाट जब हामीलाई मेडिकल भनौँ न दबाई आउन सक्ला अथवा एड आउन सक्ला होइन, हामीले टेस्टिङ कसरी गर्छौँ? यो कतिको चाहिँ हामीलाई चाहिँ काम लाग्ने कुरा हो अथवा यो कुरा चाहिँ हामीलाई कतिको जरुरी हो अथवा उहाँहरूले टेस्टै गर्न पठाउनु भयो कि हाम्रो जनतामा भन्ने हिसाबले हामीले त्यो टेस्टिङ चाहिँ कसरी गर्छौँ हजुर?
मतलब त्यो त WHO recommended हुन्छ होइन।
हो,
अब यो विदेशबाट आउने यो खोपको कुरा चाहिँ यो गावीबाटै त्यसलाई चाहिँ भेरिफाई गरिएको हुन्छ होइन।
अलि डिफ्रेन्ट भयो।
नेपालमा चाहिँ डिडिएबाट पनि त्यसलाई परीक्षण गर्ने गरिन्छ। अब यो खास अहिले चाहिँ नेपालमा 9वटा प्रकारका खोपहरू दिने गरिएको छ। अहिले हामीले एचपिभी खोप अहिले चाहिँ थप्यौँ होइन। अब यो चाहिँ अब एचपिभी खोप चाहिँ अमेरिकामा कहिले दिएको थियो होला भन्दा चाहिँ मेरो विचारमा 2003 तिर दिएको थियो होइन।
हो
अब हामीले 2025मा लिएर आएका छौँ। यो हामीले पछिल्लो प्रयास नगरेको भए अझ यो 2-3 वर्ष पछाडि जान सक्थ्यो। त्यसैले यो इन्टरनेसनली प्रयोग भइसकेको, इन्टरनेसनली यो टेस्टेड भएको, भेरिफाई भएका खोपहरू हामीले अहिलेसम्म प्राप्त गरेका त्यस्ता खोपहरू छन्।
हो हो,
अब त्यसैले चाहिँ यो पाइलटिङका निम्ति अहिले नियमित रूपमा प्रयोग भइरहेका खोपहरू यहाँ चाहिँ लगाइएका छैनन्।
ओके।
यो चाहिँ यसलाई चाहिँ एकदम स्टेप्सहरू हुन्छ, धेरै स्टेप्सहरू पार गरेर मात्रै भेरिफाई गरिएको अवस्था छ।
एउटा इन्ट्रेस्टिङ कुरा छ हजुरले अघि नै भनिसकेपछि पोलिसी इम्प्लिमेन्टेसनको कुरामा चाहिँ होइन, 2003 अमेरिकाको कुरा गर्नुभयो, 2025मा हाम्रोमा आयो भनेपछि आयोडिनयुक्त नुन सम्बन्धी ऐन चाहिँ 2000मा बनेको रहेछ होइन। लगभग धेरै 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 समय लाग्यो हामीसम्म आइपुगेर चाहिँ के अरे हामीले यसलाई चाहिँ लागू गर्नको लागि होइन। इक्जाम्पल
होइन, मतलब त्यसमा कस्तो भयो भने मन्त्रालयमा बसिरहेको थिएँ, एकजना उपभोक्तावादी अभियन्ता आउनुभयो।
हो,
यहाँ एउटा विषय छ जुन 2056को क्याबिनेटले पास गरेको होइन, कहिले मन्त्रालयले के अरे अदालतले पनि त्यसलाई सदर गरेको, तर यो राजपत्रमा नछापिएर अहिलेसम्म लागू भएको छैन उहाँले भन्नुभयो। अनि मैले त्यो मलाई ल्याइदिनुहोस् न खोजेर,
त्यतिखेरै एकछिनमै भन्नुभयो, कसैलाई पठाउनु भयो।
हजुर ल्याइदिनु न मलाई प्लिज खोजेर, यत्रो समयसम्म लागू नभएको त्यो विषयमा लागू गराउन चाहन्छु। अनि अहिले हामीले त्यसलाई चाहिँ करिब 20 वर्षपछि 56 76 20 वर्षभन्दा बढी अझ
2000 भने 25 वर्षै भयो नि, 25 वर्षमा 25 वर्ष भयो हजुर होइन।
हजुर हो हो।
25 वर्षसम्म कतै थन्केर बसेर रहेछ। एउटा इक्जाम्पल है, यो इक्जाम्पल मैले लिएँ होइन, यो के अरे यो कुरालाई होइन, हजुरले साँच्चीकै चाहनुभयो भने होइन, कोही व्यक्ति आयो हजुरकोमा, कसैले भन्यो साँच्चीकै पीडा छ, यो बनिसक्यो यो भएको छैन, त्यो फाइल खोजेर ल्याएर त्यसलाई कार्यान्वयन गराउन कति टाइम लाग्दो रहेछ त, गिभ अर टेक टाइमलाइन?
मतलब भनेको भने गर्नुपर्छ, खोइ त्यो फाइल कता गयो छिटो ल्याउनुहोस् भनेर भन्नुपर्छ
यहाँ सचिवजीहरूले सुनिरहनु भएको छ होला यहाँ फेरि जोइन्ट सेक्रेटरीहरू सेक्रेटरीहरूले।
होइन। अब त्यो चाहिँ कस्तो भने अब फेरि मन्त्रालयले अब सहयोगै नगरेको भए यति नै काम पनि कसरी हुन सक्थ्यो र। तर कस्तो भने हाम्रो ब्युरोक्रेसी चाहिँ एकदमै धेरै फास्ट ट्र्याकमा हिँड्ने खालको चाहिँ छैन।
25 years we waited हजुर, यो नेपालीमा भन्दा 25 वर्ष हामीले कुर्नु पऱ्यो नि त।
अब यसमा यस्तो छ, अब कस्तो विषय कस्तो छ भने जस्तै कुर्सीमा बसिरहँदा खास गरी चाहिँ कन्टेन्ट चाहिन्छ होइन। अब त्यो कन्टेन्ट प्राप्त भयो भने मैले त्यसलाई चाहिँ जसरी पनि लागू गर्ने गरी चाहिँ अगाडि बढ्न खोजिरहेको छु। अब त्यसमा चाहिँ कानुनी समस्याहरू, जटिलताहरू, जस्तै कुनै ऐनमा केही विषय उल्लेख छ, अब हामीले लागू गर्न खोजेको एउटा राम्रो विषय ऐनमा भएको प्रबन्धका कारणले अगाडि बढाउन सकिएन भने अब तत्क्षण मैले मन्त्रीस्तरीय निर्णय गरेर ऐन परिवर्तन गर्न त सक्दिनँ। त्यस्ता पनि कैयौँ समस्याहरू छन्। अनि एउटा मन्त्रालयको कुरा अर्को मन्त्रालयसँग रिलेटेड हुन्छ,
यहाँ भर्खर थाहा भयो यहाँ जडीबुटीको कुरा हजुरसँग पुगेकै छैन रहेछ, वनमै रहेछ अझै होइन।
एउटा मन्त्रालयको अर्को मन्त्रालयसँग रिलेटेड हुन्छ। जस्तै तपाईँको वन मन्त्रालयको काम के हो? जङ्गल जोगाउने होइन। पूर्वाधार मन्त्रालयको के हो? रुख काटेर बाटो बनाउने। त्यसैले यस्तो धेरै कन्ट्राडिक्ट गर्ने विषयहरू पनि छन्।
फास्ट ट्र्याककै कुरामा त्यत्रो आएको थियो त यो कुरा त होइन।
हो, त्यस कारणले चाहिँ अब खास गरी तर म चाहिँ कन्टेन्ट भयो भने तपाईँकै लोकप्रिय कार्यक्रमबाट म अनुरोध गर्न चाहन्छु कि हामी कन्टेन्ट नभएर पनि कतिपय कुराहरू गर्न सकिरहेका छैनौँ
सो मन्त्रीज्यूको कानसम्म पुग्यो भने साँच्चीकै फाइल मुभ गर्न चाहिँ सकियो,
होइन। मतलब त्यो सही कुरा हो, जनताको निम्ति आवश्यक कुरा हो भने त मैले गरेको जसले नै बनाउन पनि म त्यो जसरी पनि गर्छु एकदम।
पेलेर भए पनि। सो बिहान फाइल हातमा आइपुग्यो भने साँझसम्म कार्यान्वयन हुन सक्ने कुराहरू धेरै छन्।
मतलब त्यस्तो छिटो कार्यान्वयन हुने संयन्त्र विकास गर्न खोजिरहेका छौँ।
25 वर्ष कुरा छौँ है हामी एउटा कुराको लागि, त्यो उहाँको कानसम्म आइपुग्यो है। कति दिनमा भयो अरे हजुर मानिस? साँच्चीकै सिरियसली मैले पर्सनली सोधेँ, कति दिनमा भयो यो कुरा हजुरको कानमा आइसकेपछि?
होइन, मसँग आइसकेपछि पनि मतलब त्यो एक महिना जस्तो त लाग्यो होला।
सो बेसिकली भनौँ न 285 दिनभित्रै भयो नि त यो होइन। त्यो त धेरै छोटो हो नि 25को काउन्टरमा त।
मतलब यस्तो के हुन्छ भने मन्त्रालयबाट मन्त्रीस्तरीय फाइल उठाएर क्याबिनेट पठाउनुपर्छ, क्याबिनेटले फेरि यो मन्त्री परिषदको चाहिँ विधेयक समितिमा पठाउनुपर्छ, विधान समितिमा पठाउनुपर्छ, त्यसपछि फेरि क्याबिनेट आएर पास हुन्छ।
नर्मल मान्छेले त्यो बुझ्दैन कि हजुर, म कसरी बुझाउँ यो लोकतन्त्र बुझाउन 17 वर्षमा त अब सक्नु भएको छैन होइन कतिजनाले होइन। अहिले यहाँ राजतन्त्र चाहियो भन्दैछौँ हामीले होइन। भनेपछि यो त नर्मल मान्छेले बुझ्दैन। नर्मल मान्छेले मन्त्रीज्यूको हातमा फाइल पुग्यो भने यो पास हुनु पऱ्यो हजुर, यो जनताको लागि राम्रो हुन्छ भन्ने आश गर्छ नि त मान्छेले।
अन्त कानुनी स्टेप्सहरू पनि बुझेँ, कानुनी स्टेप्सहरू पनि धेरै छन् होइन।
हजुरले बुझ्नुभयो नि?
अब त्यो चाहिँ कुनै पनि काम गर्न सजिलो बनाउने भन्दा नि अप्ठ्यारो बनाउने प्रबन्धहरू पनि धेरै छन्
स्योर, म बुझ्छु यसमा। अब त्योभन्दा अलि अगाडि अलि पछि जाउँला होइन। अब यसमा अर्को एउटा कुरा मान्छेलाई एकदम मन परेको कुरा पनि होइन, यो अब कहाँसम्म पुगेको छ हजुर क्ल्यारिफाई गरिदिनु होइन। गभर्मेन्ट अस्पताललाई बत्ती निःशुल्क प्रदान गर्छौँ हामी, बत्ती जाँदैन भन्ने कुरा हजुरले कतै न कतै यो राख्नु भएको छ होइन। यो कार्यान्वयन भएको छ अथवा कहाँसम्म पुगेको छ यो कुरा?
होइन। बत्ती अस्पतालमा नजाने वैकल्पिक ब्याकअप बनाउने कुरा हामीले गरेको हो। त्यसमा चाहिँ अस्पताललाई त्यस अनुसारको तयारी गर्न लगाएका छौँ र धेरैजसो अस्पतालमा त्यो व्यवस्था भएको स्थिति छ। अब बत्ती निःशुल्क भन्ने कुरा चाहिँ होइन।
होइन? ओके,
त्यसमा चाहिँ नेपाल विद्युत प्राधिकरणले म आउनुभन्दा पहिल्यै समयमा बिजुलीको बिल तिर्यो भने बिलको 20% छुट दिने व्यवस्था गरेको रहेछ।
यो कुलमान सरको बेलाको कुरा यो
मतलब म आउनुभन्दा अगाडि नै सायद उहाँ नै हुनसक्छ, म यकिन भइनँ।
हो।
अनि त्यसपछि मैले त्यो प्रबन्ध देखेँ अनि मैले अस्पतालहरूसँग बुझेँ कसैले पनि समयमा शुल्क तिरेको रहेनछ। 3 महिना 6 महिना लागेर फाइन तिरेको होइन चाहिँ त्यस्तो स्थिति मैले देखेँ। त्यसपछि मन्त्रालयले के गर्यो भने तोकिएको समयभित्र शुल्क तिरेर 20% छुट लिनु। अहिले हामीले चाहिँ त्यो सर्कुलर गरिसकेपछि प्राय हस्पिटलहरूले 20% छुट लिएको स्थिति छ। र अहिले पछि चाहिँ हामीले ऊर्जा मन्त्रालय त्यहाँको मन्त्रीज्यूलाई चाहिँ हामीले यो 20%मा अरू 30% थपेर 50% अस्पतालहरूलाई बिजुलीको सहुलियत दिनुहोस् भनेर हामीले प्रस्ताव पठाएका छौँ। त्यसमा चाहिँ यो जलन सम्बन्धी एउटा विशेष कोष हुन्छ भन्ने हामीले अब सुनेका छौँ।
हो।
त्यही कोषबाट गर्ने गरी चाहिँ छलफल भइरहेको छ, तर यो अझै टुङ्गिएको छैन।
सो जलन भनेर हजुरले कुरा राखिहाल्नुभयो होइन, म यसमै आउन चाहन्छु होइन।
आजको दिनमा हजुरले नै अब यो भन्नुभएको छ कि जोसँग छैन, जसले सक्दैन, उसको लागि चाहिँ देश छ, हामी गर्छौँ, हामी टेक केयर गर्छौँ भनेर हजुरले भन्नुभएको छ यो कुरा होइन। हामी कहाँ छौँ यो हकले चाहिँ, जलनको हिसाबले चाहिँ, बर्न भिक्टम्सको हिसाबले चाहिँ हामी कहाँ छौँ आजको दिनमा?
यसमा एउटा यस्तो त्यो के कुराले मलाई एकदमै धेरै पिन्च गर्यो भने म किर्तिपुरमा यो पाँच थरमा जुन बम पड्किएर दुईजना बच्चाको डेथ भयो, दुईजनाको किर्तिपुरमा उपचार भइरहेको थियो। क्याबिनेटमा मैले त्यो कुरा गरेँ, क्याबिनेटले चाहिँ उपचार खर्च दिने, त्यो डेथ भएको दुईजनालाई 5-5 लाख रुपियाँ दिने निर्णय गर्यो। त्यसपछि म अस्पताल गएँ। अस्पताल जाँदा उहाँहरूलाई मैले भेटेँ, क्याबिनेटले यो निर्णय गरेको छ अनि यो तपाईँहरू जो उपचाररत हुनुहुन्छ तपाईँहरूलाई यो पैसा लाग्दैन, निःशुल्क हुन्छ, यसले तपाईँहरूलाई केही राहत पुग्न सक्छ भनेर मैले उहाँहरूलाई भेटेँ। त्यसपछि अरू बेडका मान्छेहरूलाई भेट्दै जाँदा दुईवटा खुट्टा काटिएको एकजना, मेरो विचारमा उहाँको उमेर 50कै हाराहारीमा हुनुपर्छ। अनि उहाँले के भन्नु भने मलाई किन बचाएको भन्नुभयो। म छक्क परेँ, किन? मेरो दुईवटा खुट्टा काटियो, म एकदमै गरिब हुँ, मेरो यो उपचार कसले गरिदिएको छ मलाई थाहा छैन, तर अब मेरो कोही पनि सहारा छैन, मेरो यहाँ उपचार त होला, उपचार सकिएर म फर्किएपछि मलाई कसले पाल्छ? मेरो खुट्टै छैन, मेरो कोही सहारै छैन, मेरो केही सम्पत्ति र आम्दानी नै छैन, मलाई बरु यतिकै मर्न दिनुभएको भए म सुखी हुन्थेन र। उहाँ सुनसरी केराबारीको हुनुहुँदो रहेछ। मलाई त्यो कुराले एकदमै धेरै पिन्च गर्यो। त्यसपछि त्यहाँ अरू धेरै बिरामीहरूलाई मैले हेरेँ, सबैको आर्थिक स्थिति असाध्यै कमजोर जस्तो देखेँ। अनि त्यसपछि मैले त्यहाँको म्यानेजमेन्टसँग सोधेँ, उहाँ त्यो सुनसरी केराबारीको दाईको उपचार त मैले कसरी गरिरहनु भएको छ भनेर सोद्धा चाहिँ उहाँले कुनै विदेशीले हामीलाई एउटा फन्ड च्यारिटी दिएको छ, त्यसबाट हामीले गरेका छौँ, सबैको गर्नुहुन्छ होइन, सबैको कहाँ सक्दैनौँ हामीहरू भन्नुभयो। त्यसपछि मलाई लाग्यो यो चाहिँ निःशुल्क गराउनुपर्छ भनेर त्यहाँबाट आएर अनि प्रयास गरेको हो। प्रयास अब यसमा के देखिन्छ भने यसमा चाहिँ अब सबैको निःशुल्क उपचार गर्ने भार चाहिँ असाध्यै धेरै हुँदो रहेछ।
कतिको सफल भएको छ प्रयास? त्यही त, फ्ल्याट फी भनेर अथवा फी नै नलिने हिसाबले चाहिँ हजुरले राख्नु भएको छ होइन। अब यो झेल्न सक्छ देशले?
यो चाहिँ अब चाहिँ अबको बजेटमा यो के हुन्छ भने हामीले तोकेका अस्पतालहरूमा विपन्न सुविधा अन्तर्गत 1 लाख रुपियाँ सबै ठाउँमा उपचारका निम्ति प्राप्त हुने व्यवस्था हुन्छ।
यसमा म फेरि फेरि जोड्न चाहन्छु यसमा चाहिँ होइन, त्यो सिएसआर जुन ठुल्ठुला अर्गनाइजेसन्सहरूले चाहिँ 1% छुट्याइदिनुपर्छ, त्यहाँबाट पनि मद्दत लिन सकिन्छ कि?
होइन, त्यहाँबाट त त्यो त मैले अघि नै पनि भने नि, त्यहाँ त्यसले मद्दत गर्ने अथवा त्यसको रकम चाहिँ 50% जाने बिमामा जाने व्यवस्था गर्नुपर्छ।
त्यसको 0.1% भए पनि 0.2 whatever।
र होइन, अनि बिमाले के हो भने जलनसहित जसलाई जटिल रोग लागेको छ त्यसलाई 5 लाख बराबरको बिमा सुविधा दिने व्यवस्था गर्नुपर्छ। त्यसरी बिमालाई चाहिँ अब बिमाको बारेमा फेरि तपाईँको प्रश्नमा कुरा गरौँला।
यसमा म जोडिहाल्न चाहन्छु होइन, यो फेरि यो केही समय अगाडि त्यो बेलुन जुन पोखराको कुरामा जोडिहाल्छु होइन, मान्य मन्त्रीज्यू साथसाथै I believe mayor साहबलाई पनि के अरे जलन भयो होइन, यो सबैले देख्यौँ, हामी सबैले सुन्यौँ, सबैले हेऱ्यौँ, सबैले कमेन्ट पनि पढ्यौँ, कस्ता कस्ता कमेन्ट आए त्यहाँ त्यो पनि पढ्यौँ हामीले होइन। कति कमेन्ट त त्यो यति लाजमर्दो छ कि त्यो म यहाँ त म कल्पना पनि गर्न सक्दिनँ होइन। भइसके पश्चात आजको दिनमा बर्नलाई त हामीले, जलनलाई त हामीले एकदम प्रायोरिटीमा राखेका छौँ कि छैनौँ?
जलन चाहिँ खासमा हामीले आकस्मिक स्वास्थ्य उपचार सेवा भनेर राखेका छौँ। आकस्मिक स्वास्थ्य उपचार सेवा निःशुल्क हुन्छ हाम्रो व्यवस्था बमोजिम। त्यसो भएर अहिले चाहिँ यो हामीहरूले जुन 7वटा प्रदेशमा यो जलन उपचार कक्ष बनाएका छौँ, त्यो बनिसकेपछि त्यो उपचार निःशुल्क नै हुन्छ। कस्मेटिक उपचार बाहेक त्यो उपचार निःशुल्क हुनुपर्छ। यो दुर्घटना हो होइन, यो चाहिँ अनायास अल अफ सडन हुने कुरा हो, यो आकस्मिक उपचारभित्र पर्छ। त्यसैले यसको एकदमै जटिल ढङ्गको चाहिँ उपचार गर्नुपर्ने स्थिति भयो भने बिमा सुविधाबाट गर्ने, तर यसको यो चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट चाहिँ निःशुल्क हुने व्यवस्था हामीले गर्छौँ। यसैलाई निरन्तरता दिन्छौँ।
म थोरै जोडिहाल्छु होइन, यो दुःखद घटना हो, यो लगभग कति 24 घन्टा 48 घन्टा भयो होला होइन, 72 घन्टा भयो कि अहिले आजको दिनमा होइन, जसरी गाडीमा इलेक्ट्रिक्युसन भएर चाहिँ मृत्यु भयो, यो लगभग 72 घन्टा भयो होला आजको दिनमा एक हिसाबले हेर्दाखेरि होइन।
अझ बर्न र अझ इमर्जेन्सी सर्भिसेसहरू चाहिँ देशैभरि अझ हामीले चाहिँ अझ पुर्याउन सक्छौँ कि त्यो कतै न कतैबाट अपुग छ कि जस्तो लाग्छ हजुरलाई?
अहिले त अब हामीले जुन बाहिर विस्तार गरेका छौँ त्यो विस्तार गरेको चाहिँ जम्मा 3टा ठाउँमा मात्रै,
यो ताप्लेजुङको घटना हजुरलाई थाहा छँदैछ यो, होइन त?
जम्मा 3 ठाउँमा मात्रै त्यो चाहिँ शैय्या बन्न सकेको छ। हामी 7 ठाउँमा भनेको 7वटै प्रदेशमा हामी बनाउँछौँ पहिलो चरणमा। त्यसपछि अरू थप आवश्यक हुन्छ जस्तो मलाई लाग्दैन। अब भयो भने थप गर्न सकिन्छ, तर पहिले चाहिँ यो 8वटा कीर्तिपुर सहित अझ यसमा चाहिँ यो सुषमा कोइराला मेमोरियल ट्रस्टले चलाएको अस्पताल अर्को छुटेको छ, त्यसलाई पनि जोडेर हामीले चाहिँ सबैमा जलन उपचार आकस्मिक हो र यो निःशुल्क हुनुपर्छ भन्ने व्यवस्था।
55,000 व्यक्तिहरूलाई चाहिँ जलन हुँदो रहेछ वार्षिनी र लगभग 1500देखि 2000 व्यक्तिहरूको चाहिँ मृत्यु हुँदो रहेछ। यो चाहिँ एउटा तथ्याङ्क छ होइन। यसमा पनि डेफिनेटली हेर्नु भएको छ, त्यसैले मैले यो कुरा चाहिँ राखेको छु होइन। यसमा अझ अब्बल हिसाबले हामीले गर्न सक्यौँ भने हजुरको कार्यकालमा होइन। अब
यसमा चाहिँ हामीले निर्णय गरेको मितिबाट आगामी आर्थिक वर्षसम्म जम्मा 12 करोड रुपियाँ लागत हामीले निकालेका थियौँ। तर कस्तो हुँदो रहेछ भने त्यो अघिल्ला तथ्यहरूमा आधारित भएर निकालेको, अहिले पछि चाहिँ जलनको भिक्टिमहरू चाहिँ एकदमै धेरै भएको स्थिति छ। अहिले चाहिँ मेरो विचारमा कीर्तिपुरमा आजभन्दा 3 महिना अगाडि जति पेसेन्टहरू आउनुहुन्थ्यो आज त्यसको डबल आउने स्थिति बनेको छ।
म्यानेजर, यसबाट म अर्को कुरामा जान्छु। सिद्धान्त लोहनी भनेर क्रिकेटर हुनुहुन्छ, एकजना क्रिकेटर हुनुहुन्छ होइन। उहाँले चाहिँ तस्विर पनि खोज्नु है उहाँको होइन। उहाँ चाहिँ फिल्डिङ इन्जरी भयो केही वर्ष अगाडिको कुराकानी हो यो। उहाँ टिमको लागि नै खेल्नुभयो, हाम्रै नेपाली टिमको लागि खेल्नुहुन्थ्यो होइन। र इन्जरी भइसके पश्चात चाहिँ आजको दिनसम्म नि अब अफकोर्स धेरै धेरै सर्जरीहरू गरिएको होइन। आजको दिनमा चाहिँ उहाँले चाहिँ भनौँ न सोसियल मिडियामै लेखेर चाहिँ मद्दत माग्नु भएको छ होइन, कि मलाई मद्दत चाहियो भनेर। मैले यो कुरा राखेँ, यसको डिटेल पनि म हजुरलाई पठाउँला होइन। उहाँले I'm sure क्यानलाई पनि मद्दत माग्नु भएको छ, हेल्थ मिनिस्ट्रीलाई पनि मद्दत माग्नुहुन्छ होला होइन। हिसाबले कहिलेकाहीँ नेसनल लेभलको प्लेयर्सहरू अथवा एथलिट्सहरूलाई हामीले धेरै थोक गरेका पनि छौँ। यस्तो होइन कि बिमा गरेका छैनौँ अथवा धेरै थोक हामीले गरेका छैनौँ भनेर चाहिँ मैले भनेको छैन। फेरि छन् सरकारी अस्पतालहरूमा सर्भिसेसहरू पनि हामी अझ पनि दिने प्रयास गर्नेछौँ होला होइन। यो हिसाबले चाहिँ मेबी कहिलेकाहीँ कसैले गुहार अथवा कसैले मद्दत, हजुरले अघि नै केराबारीको साथीको बारेमा भन्नुभयो होइन, यसरी कसैले माग्दाखेरि अथवा सोसल साइट्समा चाहिँ मिनिस्ट्रीले देख्दाखेरि चाहिँ मद्दत गरौँ भनेर एउटा युनिट छ कि त्यस्तो केही छ हाम्रो?
यो त अहिले मैले तपाईँसँगै के कमिट गर्न चाहन्छु भने यो सरकारी अस्पतालमा यसको उपचार उपलब्ध छ भने उहाँलाई पूर्ण रूपमा निःशुल्क उपचार गराउन सकिन्छ होइन। यो चाहिँ हामीसँग ट्रोमा सेन्टर छ होइन। अब यस्तो इन्जुरीको उपचार गर्ने सरकारी अस्पतालहरूमा पनि त्यो ठाउँ छ। अब म आजै तपाईँसँग के कमिट गर्न चाहन्छु भने सरकारी अस्पतालमा उहाँको उपचार हुने स्थिति रहेछ भने हामीहरू चाहिँ उहाँलाई कुनै पनि त्यो दायित्व नहुने गरी हामी उहाँलाई उपचार गराउँछौँ। अब यो तपाईँसँगको संवाद सकिएपछि त्यसको बारेमा म बुझ्छु।
Thank you very much मान्यज्यू, thank you so much मान्यज्यू। राइट, अर्को एउटा इन्ट्रेस्टिङ कुरामा आउँछु। यो कुरा मेरो एकदम मनको नजिकको कुरा हो यो होइन मान्यज्यू। यो लगभग 4 वर्ष मैले यो कार्यक्रम चलाएको, 17 वर्ष भयो मैले मिडियामा पेसा गरेको। त्यो 17 वर्षमध्ये 10 वर्ष मजाले म चुरोट पिउने मान्छे हो हजुर है। म यो निर्धक्क साथ भन्छु, 10 वर्ष भनौँ न मेरो जीवनकालको लगभग अच्छा खासा 30 वर्षमा लगभग 15 वर्ष जति मैले चुरोट पिएको हो। त्यसको कति हानिकारक छ चुरोट र टबाको होइन, कुनै किसिमले चाहिँ सुर्ती कति हानिकारक छ त्यो मलाई एकदम राम्रोसँग थाहा छ। म चेन स्मोकरै थिएँ, 7 वर्षपछि चुरोट छोडेको। मानेज्यू, हाम्रो देशमा लगभग 28,000 भन्दा धेरै व्यक्तिहरूको कतै न कतैबाट चाहिँ तम्बाकु रिलेटेड कुराले चाहिँ मृत्यु हुँदो रहेछ। 28,100 होइन, टबाको रिलेटेड, टबाकोको कारणले गर्दा चाहिँ होइन, फोक्सोको क्यान्सर हुन सक्ला, हृदयघात हुन सक्ला, अरू केही कुरा होला होइन। यत्रो ठुलो तथ्याङ्क छ हाम्रो साथमा है। भए पनि हाम्रो देशमा चाहिँ 43 लाखले चाहिँ कतै न कतैबाट होइन, कतै न कतैबाट चाहिँ लगभग माफ पाउँ 50 लाखभन्दा बेसीले, माफ पाउँ 50 लाखभन्दा बेसीले चाहिँ 2022 को तथ्याङ्क हो यो होइन, कुनै न कुनै हिसाबले चाहिँ तम्बाकु रिलेटेड केही न केही प्रडक्ट चाहिँ युज गर्नुहुन्छ। हामीले त्यो स्टिकर मात्र टाँसेर केही हुन्छ जस्तो लाग्छ हजुरलाई?
मतलब यो अहिले हामीले यो क्षेत्रमा अथवा यो विषयमा गरेको कुरा चाहिँ यो उसको जुन प्याकेट छ, प्याकेटको खोलको बाहिर चाहिँ त्यो चित्र जुन यो तमाखु सेवन गर्दा हुने चाहिँ समस्याको चित्र, त्यो डरलाग्दो चित्र पुरै उसमा राख्ने व्यवस्था हामीले चाहिँ गरेका छौँ। अब यसमा यस्तो छ हेर्नुहोस्, यो विभिन्न देशहरूले विभिन्न ढङ्गबाट यसलाई यो मतलब न्यूनीकरण गर्ने निषेध
मिनिमम तथ्याङ्क दिन्छु है त्यो एउटा है त। क्यानाडाले पनि धेरै रोकथामको लागि धेरै प्रयास गरेछ, भुटानले प्रयास गरेछ, हाम्रै छिमेकी भनौँ, मालदिभले त यतिसम्म गर्यो कि लगभग 2007 2008 पछि जन्मेको बच्चाहरूलाई त बेच्न नपाइने भनेर होइन। हामीले चाहिँ किन चाहिँ पब्लिक एरियामा तम्बाकु रिलेटेड कुराहरू हामी नगर्ने भनेर हामीले केही न केही जरिवाना भनेर कुरा निकाल्यो पनि कहीँ पनि पुगेन। त्यो एक लेभलमा त्यो विम सुरु भयो, त्यो सक्यो। बच्चालाई तम्बाकु रिलेटेड कुरा नबेच्ने भन्ने कुरा पनि आयो। यसको कार्यान्वयन अलिक कडा हिसाबले हामीले अहिलेसम्म गरेको मैले देखाएको छैन पर्सनली भन्दाखेरि। स्कुल, अस्पताल, त्यसको वरिपरि तम्बाकु रिलेटेड केही कुराहरू हामी बेच्दैनौँ भनेर पनि हाम्रो ऐन कानुनमा छ जस्तो लाग्छ मलाई होइन। त्यो पनि खै केही पालिकाहरूमा गरिएको होला, नभए त्यो चाहिँ देशैभरि लागू गरेको देखाएको छैन मैले। भनेपछि हामीले आजको दिनमा कार्यान्वयन गर्न चाह्यौँ भने फेरि आजसम्म नि मापसे कार्यान्वयन छ है, फेरि प्रहरीले च्याप्पा पार्छ भन्ने डर छ मान्छेलाई होइन।
छ।
तम्बाकु चाहिँ हामीले अब आउने जेनेरेसनलाई मान्नेछु, मैले मेरो जेनेरेसन त म त कटिसकेँ, अब हजुर त सुर्तीजन्य कुराहरू प्रयोग गर्नुहुन्न थाहा छ मलाई त्यो होइन। सो अब आउने जेनेरेसनलाई चाहिँ कसरी चाहिँ बचाउने त भन्नेछु?
यसमा दुईवटा कुरा छ। अब यसमा चाहिँ यो हुनुपर्छ भनेर राष्ट्रहितको रूपमा भन्ने कसरी गरिन्छ भने यसले एकदम धेरै ट्याक्स तिर्छ।
हो बुझ्छु, म बुझ्छु, नम्बर 1
नेपालको सबभन्दा बढी नम्बर 1 चाहिँ ट्याक्स तिर्ने यो संस्था हो भन्ने खालको कुरा गरिन्छ। अब त्यसमा मेरो विचारमा के लाग्छ भने त्यो ट्याक्स चाहिँ त्यो बढाउँ, अझै बढाउँ होइन, बढाएर केही समय चाहिँ के गरौँ भने अब त्यो चाहिँ एकदमै धेरै त्यसको मूल्य वृद्धि गर्ने। जस्तै मैले भन्दै आएको छु के भने यो स्वास्थ्य कर कोषमा अहिले 6 अरब रुपियाँ जम्मा हुन्छ, यसलाई 18 अरब जम्मा हुने गरी यसलाई बढाउँ। त्यो 18 अरब रुपियाँ सम्पूर्ण रूपमा बिमा कोषमा लगेर राख्ने व्यवस्था गरौँ। 10 रुपियाँको चुरोट 30 रुपियाँ परेर त्यसले खाइरहन्छ भने उसलाई चाहिँ तेरो कलेजो, तेरो फोक्सो बिग्रिन्छ, आजैदेखि तेरो उपचारलाई पैसा जम्मा गर भनेर उसलाई चाहिँ त्यो प्राइसमा पैसा लिनु पर्यो। 1000को बोतलको रक्सी 3000 पुर्याइदिएर कि त उसले खान छोड्छ, खान छोड्यो भने देशको नागरिक स्वस्थ भयो, देशलाई फाइदा भयो। खाइरह्यो भने ल भाइ तेरो कलेजो बिग्रिन्छ, आजैदेखि पैसा तिर भनेर भन्नु पर्यो। केही समय हामीले अत्यधिक कर बढाएर यसलाई चाहिँ न्यूनीकरण गर्न सकिने सम्भावना हुन्छ। अब अर्को चाहिँ तपाईँले भन्नुभएको जस्तै अब मानिलिउँ 2040 पछि अथवा 35 पछि, 35 पनि होइन, अब यो चाहिँ 30 पछि जन्मेका बच्चाहरूले चाहिँ चुरोट खान नपाउने होइन भनेर भन्यो भने चाहिँ अब कालान्तरमा अबको 30 वर्षपछि
बेच्न नपाउने, अब उनको इच्छा हो तान्ला। अब यो यसमै म जोड्छु, भेपको कुरा आउँछ,
हो भेप पनि यो त यो हेर्नु कहीँ रजिस्टर पनि छैन, यसलाई चाहिँ ल्याउन पनि कुनै प्रतिबन्ध छैन, यसको कर लाग्ने व्यवस्था पनि छैन, एकदम पुरै होइन।
थाहा छ नि है हेल्थ मिनिस्ट्रीलाई कि यो बिकिरहेछ भनेर,
हामीले प्रष्ट ढङ्गले चाहिँ अर्थमा लेखेर पनि पठाएका छौँ होइन। त्यसैले चाहिँ यो कुराहरू चाहिँ निगमन नियोजन गर्नका निम्ति हामीले चाहिँ एकदम प्रभावकारी कदम चाल्छौँ।
तर टेन्सन चाहिँ टेन्सन छ होइन त। गऱ्यो भने फेरि यहाँ तनाव होइन, नगरौँ भने फेरि म जस्तो आइहाल्छौँ फेरि होइन, भनिहाल्छौँ फेरि।
होइन, गऱ्यो भने तनाव हुने होइन, अब होइन गर्ने नै हो, गर्ने नै हो।
मान्नेज्यू गर्ने नै हो। ल ठिक छ, त्यसमा यसमै म अर्को एउटा कुरा पनि जोडिहाल्न चाहन्छु होइन। अब हजुरले भनिहाल्नुभयो गर्ने नै हो भनेर होइन, मनमा कतै न कतैबाट त अब आउने अर्को पिँढीको लागि गरिरह भन्ने फिलिङ आउँछ कि आउँदैन हजुरलाई भन्नु त? मैले कतै न कतैबाट आफ्नो लागि त गरिरहेको छु, तर त्यो 18 वर्षको बच्चा जुन बच्चा छ अथवा जुन 16 वर्षको बच्चा छ उसको लागि गरिरहेको छु भन्ने फिलिङ हजुरलाई पर्सनली आउँछ कि आउँदैन?
मतलब हामीले वातावरण नै यस्तो बनायौँ, यो प्रकृति, यो पृथ्वी हाम्रो लागि मात्रै हो है, यही जेनेरेसनले चाहिँ
खाने हो, यही जेनेरेसनले गर्ने हो, सबै यही।
हो यसको सबै स्रोत प्रयोग गर्ने हो भन्ने ढङ्गको यस्तो सोचाइ बनाएर अगाडि बढिरहेको जस्तो देखिन्छ होइन। अब त्यस कारणले हाम्रो पछिल्लो पुस्ता निरोगी हुने, पछिल्लो पुस्तालाई चाहिँ अनुकूल वातावरण बनाउने सन्दर्भमा चाहिँ हामीले थुप्रै कामहरू गर्न जरुरी छ, नीतिगत व्यवस्था गर्न जरुरी छ, त्यसलाई कार्यान्वयन गर्न जरुरी छ। अब यसमा चाहिँ मलाई के लाग्छ भने अब हामीहरू चाहिँ तात्कालीन समस्या चाहिँ टालटुल गरेर हल गर्न खोज्ने, भविष्यमा हुने समस्याको बारेमा चाहिँ एकदम निरपेक्ष रहेको जस्तो देखिन्छ। त्यसैले यो अझ यो भविष्य सुनिश्चित गर्ने सन्दर्भमा चाहिँ यो स्वास्थ्यको पक्ष त अझ महत्त्वपूर्ण हुन्छ। त्यसैले चाहिँ त्यो कुरामा गम्भीर हामी छौँ। केही विषयहरू हामीलाई जानकारी छ, हामी त्यसलाई चाहिँ भनौँ न भविष्यका निम्ति सुरक्षित गर्ने कोसिस गर्नेछौँ।
मायाजी, हजुरलाई पर्सनली म अस्ति एउटा विदेशी देश गएको थिएँ होइन, एउटा भनौँ न नजिकैकै देश, त्यो टाढा पनि होइन। त्यो देशले गाँजा बेच्दो रहेछ हजुर, हेर्नु है, मेडिकल युजको लागि होइन। हाम्रोमा यसको संसदमा समेत कुरा चलाएछ। हजुरको थट प्रोसेस के छ गाँजाको हिसाबले हेर्दाखेरि, मेडिसिनल युज है फेरि?
मतलब होइन, जसरी कुरा चलेको छ त्यसरी मात्रै हुने हो भने त, त्यसका सकारात्मक पक्ष मात्रै हुने हो भने त त्यसमा अब्जेक्सन गर्नुपर्ने कुरा केही छैन। तर त्यसरी नै लागू गर्न सकिन्छ त? त्यसमा हुने समस्याहरू कसरी निदान, आज त जस्तै चुरोटकै विषयमा पनि थुप्रै कानुनहरू छन्, ती लागू भएका छन् त। त्यसैले चाहिँ हामीले एकदमै भरपर्दो ढङ्गबाट त्यसलाई मिसयुज नहुने ग्यारेन्टी गर्ने गरी भनौँ न त्यसको दुरुपयोग हुने नहुने स्थिति निर्माण गर्ने गरी गर्न सक्यौँ भने त्यसलाई अब भनौँ न आर्थिक पक्षसँग जोड्न सकिने भयो। अहिले त आर्थिक पक्षसँग जोडेर मात्र नै कुरा भएको छ होइन, त्यसका अरू नकारात्मक पक्षका बारेमा त हामीले धेरै कुरा गरिरहेका छैनौँ।
हो,
अब त फेरि कुनै पनि कुरा लागू गर्नु पर्यो भने त्यसको सकारात्मक कुरा मात्रै गर्ने हो होइन। तर कुरा के छ भने त्यसका ठिक छ, त्यसलाई मतलब हाम्रो देशको स्रोत के हो त्यसलाई पहिचान गर्न जरुरी छ। स्रोत उपयोग गर्न सकिएन भने देश बनाउन सकिँदैन, कसैले दिएर सहयोग गरेर देश बन्ने कुरा होइन। तर त्यो हाम्रो स्रोत हो भने त्यो स्रोत चाहिँ देशको उन्नतिका निम्ति सकारात्मक पक्षबाट मात्रै कसरी प्रयोग हुन सक्छ, त्यसको नकारात्मक पाटाहरूलाई चाहिँ हामीले कसरी अन्त्य गर्न सकिन्छ, त्यो कुरामा पनि प्रश्न हुन जरुरी छ भन्ने लाग्छ।
कति राजनेताहरूको चाहिँ कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन, म नाम लिन सक्छु, यो धेरै कति त बितिसक्नु भएको छ होइन, संसारैभरिको कुरा गर्दाखेरि होइन, चर्चिलदेखि ली क्वान युसम्मको कुरा गरौँ न होइन, दूरदृष्टि हुन्छ नि त, 20 वर्ष, 25 वर्ष, 30 वर्ष पश्चातको चाहिँ बालबालिका चाहिँ कस्तो हुन्छ नि त। जो बालबालिका आज जन्मेका छैनन् त्यो बालबालिका 30 वर्ष पश्चात कस्तो हुन्छ नि त, हामी कस्तो खाले बालबालिका, कस्तो खाले जनसङ्ख्या, कस्तो खाले युवा चाहिँ हामी चाहिँ हुर्काउँदैछौँ भन्ने सोच त हुनु पऱ्यो नि होइन र मान्यज्यू?
यसमा म एकदम व्यवहारिक कुरा गर्छु है।
प्लिज।
कस्तो मलाई लाग्छ भने जस्तै हाम्रो औपचारिक शिक्षामा एक कक्षादेखि PhD गर्दासम्म मान्छेले आफ्नो शरीर कसरी जोगाउने भनेर कहीँ पढाइन्छ? जस्तै मान्छेलाई सबभन्दा बढी माया के को लाग्छ? उसको शरीरको लाग्छ। उसले माया गर्ने शरीरभित्रको किडनी कसरी बिग्रियो उसले थाहा पाउँछ, उसको शरीरमा क्यान्सर कसरी प्रवेश गर्यो उसले थाहा पाउँछ, उसको आँखामा समस्या कसरी भयो उसले थाहा पाउँछ। थाहा पाउँथ्यो भने उसले समस्या हुन दिन्थेन, किनभने ती अङ्गहरूलाई उसले सबभन्दा बढी माया गर्छ। त्यसैले उसलाई के तिम्रो अङ्ग कसरी सुरक्षित गर्ने हो, तिम्रो शरीर कसरी सुरक्षित गर्ने हो, उसलाई जानकारी दिनु पर्यो कि। त्यसको लागि विद्यालय तहमा स्वास्थ्य शिक्षा चाहिँ त्यो हेल्थ सब्जेक्ट चाहिँ अनिवार्य गर्नु पर्यो। त्यसबाट के हुन्छ भने मान्छे व्यक्तिलाई चाहिँ आफ्नो शरीर सुरक्षा गर्ने चेतना चाहिँ अभिवृद्धि हुन्छ। त्यसो गरियो भने व्यक्ति आफैले सावधानी अपनाउन सक्यो भने चाहिँ धेरै कुरा हल हुन्छ। निरोधात्मक क्षेत्रमा हामीले काम नगर्ने, यसरी नै बिरामी बढेको बढे हुने हो भने राज्यले निःशुल्क गरेर त्यो भार थेक्न सक्छ। त्यसैले मेरो विचारमा निरोधात्मक क्षेत्रमा हामीले काम गर्न जरुरी छ। अहिले चाहिँ जन्मिएका बच्चा, जस्तै हामीले अहिले किशोरीहरूलाई HPV दियौँ, युरोप अमेरिकामा किशोरहरूलाई पनि दिने चलन छ होइन?
हो, म त्यही कुरामा आउँछु अहिले। हो हो,
होइन, अब राज्यले लगानी केमा गर्ने होइन? यस्ता भ्याक्सिनहरू संसारमा प्रयोगमा थुप्रै छन् होला। व्यक्तिको अथवा भावी पुस्तालाई को स्वस्थ, भावी पुस्तालाई स्वस्थ राख्नका निम्ति हामीले उपाय के के अपनाउन सक्छौँ त? ती उपायहरू अपनाउन जरुरी छ।
भविष्यमा 7-8 वटा ट्याब्लेट खाएर बाँच्न त कसलाई मन लाग्छ र हजुर? कसैलाई पनि मन लाग्दैन नि होइन, त्यो त कसैलाई पनि इच्छा हुँदैन। पैसाले त त्यो मद्दत गर्दैन रहेछ भन्ने त हजुरलाई पनि छर्लङ्गै थाहा भइसक्यो होइन। जवान उमेरमा त अलिकति याद हुन्न नि, आमा बाबाले टेक केयर गरे हुन्छन्, पछि भइसकेपछि पैसाले पनि केही गर्दैन रहेछ, पावरले पनि केही गर्दैन रहेछ, जिउले साथ छोड्यो भने त्यो त हजुरलाई छर्लङ्गै छ नि आजको दिनमा होइन। अस्तिको थोरै दुईवटा कुरामा म आउन चाहन्छु। एयर पल्युसनको हिसाबले जुन वैशाखमा हामीले डिल गर्नु पर्यो होइन, अब त्यतिखेरको निर्णयहरू के थिए र भविष्यमा चाहिँ मानिसहरू नम्बर 1 पोजिसनमा थियौँ हामी, यो राम्रो कुरा होइन फेरि यो होइन, संसारमै हामी नम्बर 1 पोजिसनमा थियौँ तर यो नआउनुपर्ने पोजिसन थियो हाम्रो होइन। काठमाडौँ सहर सबसे पल्युटेड सहर थियो। यसमा कुन कुन मन्त्रालयसँग को कोसँग मिलेर चाहिँ हजुरले चाहिँ काम गर्नुपर्ने हुन्छ अर्को वर्षको लागि कि हामी यो लेभलसम्मको पल्युसनमा चाहिँ हामी नपुगौँ भनेर?
मतलब मेरो विचारमा यो क्लाइमेट चेन्जको प्रभाव चाहिँ विश्वव्यापी छ होइन। हामीहरू त्यसमा जति डिबेट गर्नुपर्ने हो, जति कानुनी प्रबन्धहरू गर्नुपर्ने हो, त्यसमा हामी बेखबर जस्तै छौँ। त्यसैले चाहिँ पहिला म पार्लियामेन्टमा हुँदा पनि यो क्लाइमेट पार्लियामेन्ट बनाउन भनेर निकै धेरै कोसिस गरेको। त्यसमा चाहिँ अब कुन पार्टीले नेतृत्व गर्ने, कुन के गर्ने, त्यो केही पनि मिलेन, त्यो त्यत्तिकै भयो। अब यो हेल्थलाई चाहिँ क्लाइमेट चेन्जसँग जोड्न पनि हामीले खोजिरहेका छौँ। स्वास्थ्य मन्त्रालयको आन्तरिक नीतिभित्र यसलाई पार्ने गरी हामीले काम गरिरहेका छौँ। अब यसमा चाहिँ यो वातावरण प्रदूषण हुने सन्दर्भको कुरामा चाहिँ हामी विषयसँग पनि प्रष्ट छैनौँ। वन मन्त्रालय अथवा चाहिँ भनौँ न अरू जुन जुन सरकारी निकायहरू चाहिँ यो वातावरणीय प्रभाव दुष्प्रभावको बारेमा चाहिँ प्रष्ट भएको स्थिति छैन।
डढेलो लागेको थियो, मैले मेरो आफ्नै आँखाले देखाएँ। म त्यो दिन पोखराबाट काठमाडौँ आउँदै थिएँ हजुर।
हो। अब यसमा चाहिँ कस्तो देखिन्छ भने यो जस्तै डढेलो एकछिनलाई डढेलो चाहिँ कसैले लगायो भने अब त उसलाई चाहिँ दण्डित हुने व्यवस्था गर्न जरुरी छ। हाम्रो न्यारेटिभ कस्तो छ भने त्यो सुकेका रुखपातहरू जलायो भने त्यो मल हुन्छ अनि नयाँ उम्रिँदा चाहिँ एकदम चाहिँ भनौँ न राम्रो हुन्छ भन्ने खालको त्यस्तो न्यारेटिभ छ। त्यसो भएर जताततै आगो लगाइन्छ। त्यो आगोले उत्पन्न गरेको धुवाँ चाहिँ मुख्य चाहिँ यो प्रदूषणको कारण हो। त्यसमा नीतिगत व्यवस्था चाहिँ के गर्नु पर्यो भने डढेलो लगाउनलाई दण्डित गर्ने व्यवस्था गर्नु पर्यो, वडा तहले नै त्यसलाई खोज्ने व्यवस्था गर्नु पर्यो। त्यसपछि निर्माणमा चाहिँ तपाईँको 2 वर्ष अवधि तोकिएको हुन्छ, 20 वर्षसम्म त्यो प्रोजेक्ट चलिरहेको हुन्छ। त्यसले 20 वर्षसम्म कति धुलो उडायो होला हेर्नुहोस्। त्यसलाई चाहिँ काम गर्दा त्यो दैनिक रूपमा पानी हाल्नुपर्छ, नियममा छ, तर त्यो गर्दैन। त्यसैले त्यो धुलोले चाहिँ अर्को चाहिँ वातावरणमा प्रभाव पार्ने स्थिति बन्यो। हाम्रो यहाँ गुड्ने गाडीहरू, मैले त अस्ति जोर बिजोर लगाउँ भनेर प्रस्ताव पनि गरेको थिएँ होइन हजुर।
त्यो दिन।
मैले यो आगो न्यूनीकरण गर्न गृह मन्त्रालयले विशेष सर्कुलर जारी गर्नुपर्ने, यो जो निर्माण कम्पनीहरू छन् तिनीहरूले चाहिँ धुलो उड्न नदिनका निम्ति यो प्रोटोकल लागू गर्नुपर्ने होइन, यो जोर बिजोरको व्यवस्था गर्नुपर्ने। अब हामीले चाहिँ प्रदूषण मुक्त गाडी भनेर जुन स्टिकर टाँसिदिएका छौँ त्यो पनि चाहिँ राम्ररी टेस्ट गरेका छौँ कि छैनौँ जस्तो लाग्छ मलाई।
मानेज्यू, कहिलेकाहीँ मलाई लाग्छ कि होइन, त्यो प्राडो पजेरोको झ्याल खोलेर एकचोटि चलाइदिनु न, अनि थाहा हुन्छ छर्लङ्ग। हजुरलाई मात्र भने होइन, सबैलाई भने मैले।
भएन, मतलब भएन, अब त्यो चाहिँ अब अहिले मन्त्री भएर त्यो गाडी चढ्न पाएको होला, नत्र म सडकमै हिँड्ने मान्छे हो होइन। त्यसैले त्यो कुरामा म चाहिँ जानकार नै छु। त्यसैले यी सबै कुरालाई ध्यान दिनु पर्यो होइन, यो सबै कुरालाई ध्यान दिनु पर्यो। अनि त्यसपछि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के के छन्, हाम्रो यहाँ गर्नुपर्ने अरू विषयहरू के के छन्, त्यसको लागि चाहिँ हामीले पोलिसी बनाउने सन्दर्भमा चाहिँ यसलाई प्रायोरिटीमा राखेर अगाडि बढ्नुपर्छ।
एचपिभी भ्याक्सिनको लागि सलाम। मेरो गेस्ट आउनु भएको थियो त्यो दिन, निशा अधिकारीज्यू आउनु भएको थियो होइन, कतै न कतैबाट यही सन्दर्भको कुराकानी पनि भएको थियो होइन। र हामीले देख्यौँ कि हजुरले के अरे अब्बल एम्बेसडर पनि राख्नु भएको रहेछ एचपिभी भ्याक्सिनको थट प्रोसेसमा होइन। मैले त्यो दिन हजुरको स्पोक्स पर्सनलाई पनि फोन गरेको थिएँ, प्रवक्ताज्यूलाई पनि फोन गरेको थिएँ यहीँबाट लाइभ होइन। अब यो कस्तो सन्दर्भ भयो भने उहाँले तपाईँले सुन्नुभएको रहन्छ भनेर भन्नुभयो। मैले सुनेको छु हजुर, तर अझ डिजिटलसम्म पुगेन तपाईँको कुरा भनेर मैले राखेको पनि थिएँ यो कुरा होइन। रेडियो टेलिभिजन र पत्रिकाले मात्र पुग्दैन मान्यज्यू, अब चाहिँ डिजिटलमा आउनैपर्छ यसरी होइन, सबैसम्म पुर्याउनुलाई होइन। हजुर नै आउनु भएको छ अब होइन। एउटा कुरा चाहिँ यसमा चाहिँ पुरुषलाई पनि बाबुहरूलाई पनि दिइन्छ नि त विदेशमा होइन, हाम्रोमा चाहिँ अब यो कहिलेबाट चाहिँ कार्यान्वयन हुन्छ होला हजुर?
होइन, मतलब हामीले गावीलाई प्रस्ताव गरेका थियौँ, त्यो सकारात्मक ढङ्गले अगाडि बढेको थियो।
ओके
अब यो युएस फन्डिङ चाहिँ रोकिएपछि अब यसले समस्या ल्याएको छ। त्यसैले अहिले चाहिँ मैले कहिलेदेखि हुन्छ भनेर भनिहाल्न सक्ने स्थिति छैन। अब यसमा चाहिँ खासै यसको के हुँदो रहेछ भने जस्तै यसमा 70% गावीले हामीलाई सहयोग गरेको, हामीले हाम्रो जनशक्ति परिचालन गरेर 30% लगानी हाम्रो भएको भनेर चाहिँ हामीले कन्भिन्स गरेर गरेको हो। तर अब त्यसमा चाहिँ अब किशोरहरूलाई दिने सन्दर्भमा पनि अब सङ्ख्या उस्तै हुन्छ, त्यसको चाहिँ खर्च ठुलो हुन्छ। अब हामीले के उपाय अहिलेसम्म त हामीले गावीलाई नै फलोअप गरिरहेका छौँ होइन। अब त्यसको वैकल्पिक उपायहरू के हुनसक्छ त्यो कुरा गर्ने सन्दर्भमा किशोरहरूका निम्ति एचपिभी खोप ल्याउने सन्दर्भमा चाहिँ हामीहरूले प्रयास गरिरहेको स्थिति छ।
सर, एउटा प्रश्न सोध्छु है म, यो यसको अनेस्ट एन्सर होइन, मैले पाउँछु भन्ने मैले आशा गरेको छु है। हजुर जुलाई 15 2024मा मैले अङ्ग्रेजीमा भने होइन, हजुरले मन्त्रालय हाँक्नु भयो होइन, सम्हाल्नु भयो होइन, त्यो दिन र आजको दिन हेर्दाखेरि होइन, इन्टरनेसनल डोनर्स र च्यारिटीले गर्दा चाहिँ होइन, भनौँ न 100% यो जुन बजेट छ हाम्रो होइन, त्यो 100%मा कति प्रतिशत जति चाहिँ यो च्यारिटी र डोनर्सको मद्दत रहेछ हजुर? हजुरले त्यो दिन के देख्नु भएको थियो र आज हाम्रो स्थिति के छ
होइन, त्यो दिन त म जानकार नै थिइनँ होइन, त्यो होइन।
भने त्यो समय के
अब अहिले चाहिँ कस्तो छ भने युएस यो
युएसएड बन्द र युएसएड खुल्लाको कुरामा जोड्न खोजेँ मैले।
हो, त्यसमा चाहिँ अनट्रेजरीमा झन्डै 6.5-7 अरबको असर देखिन्छ होइन। अब त्यो अफ ट्रेजरीको कुरा चाहिँ अब यसको महत्त्वपूर्ण कुरा यो खोपको, पोषणको, जनचेतना विस्तारको लगायतका थुप्रै महत्त्वपूर्ण विषयहरूमा जोडिएको रहेछ।
7 अरब। 700 करोड।
हजुर, अब त्यो कारणले चाहिँ अब अरू चाहिँ अफ ट्रेजरीका कुरा त अझ बढी हुन सक्छन् होइन। त्यसैले यो चाहिँ कस्तो हुन्छ भने अब आइन्जेल थाहै भएन होइन, आउन छोडेपछि कति आएको रहेछ भन्ने कुरा बल्ल थाहा भयो होइन। त्यस कारणले त्यसको समस्या देखिन्छ। अब यी कार्यक्रमहरूलाई हामीले निरन्तरता दिन जरुरी छ। अब नेपाल सरकारकै आन्तरिक स्रोतबाट लगानी गरेर यी कार्यक्रमहरू निरन्तर हुन्छन्।
सल्युसन दिउँ एउटा राम्रो।
हजुर
700 करोडको भोइड छ होइन त हजुर?
हजुर,
त्यो पोखरा एयरपोर्ट बनाउनलाई 1000 करोड खा रहेछन् कि होइन, त्यहाँबाट कतै न कतैबाट त्यो 700 करोड चाहिँ निकाल्न सक्यो भने त हजुरको भोइड फिल भयो नि।
होइन, त्यसमा मैले केही नभनौँ त्यो।
मान्यज्यू होइन, त्यतिको कुरा रहेछ होइन।
हजुर हजुर,
माफा मान्यज्यू, अलिक ठाडो छु म है, यसमा माइन्ड नगर्नु है।
ठिक छ होइन, ठिक छ,
700 करोडको भोइड त्यहाँबाट फिल होला है हजुर। 700 करोड त्यसको मतलब धेरै ठुलो पैसा हो नि हजुर।
हजुर, त्यस्तो छ अवस्था।
यो के गर्ने हजुर, यसको के सल्युसन छ?
होइन, त्यो त अब हामी आफै आत्मनिर्भर कसरी हुन सक्छौँ त्यो बाटो जाने एउटा विषय भयो। अर्को विषय चाहिँ यो कस्तो हुँदो रहेछ भने देशले कन्ट्रिब्युट गर्ने कुरा धेरै ठुलो रहेछ। अब त इन्टरनेसनल सेक्टरमा चाहिँ सबैले त्यो कन्ट्रिब्युसनको त्यो भनौँ न त्यो रेट चाहिँ घटाइरहेको स्थिति छ।
हो
अमेरिकाले मात्रै होइन, अरूले पनि त्यस्तो छ होइन। अहिले त फाउन्डेसनहरूसँग अथवा अरू ट्रस्टहरूसँग, च्यारिटीहरूसँग रिक्वेस्ट गर्नुपर्ने स्थिति छ। अब त्यो संस्थाले गर्ने र देशले गर्नेमा धेरै ठुलो अन्तर हुँदो रहेछ होइन।
हो,
अब त्यो त्यस कारणले चाहिँ अब यो खासमा चाहिँ अब सरकारले अहिले चाहिँ 4 दशमलव को हाराहारीमा स्वास्थ्यमा विनियोजन गरेको स्थिति छ। यो चाहिँ WHO मान्यता अनुसार पनि 3% कम हो। अब हामीहरू चाहिँ डकुमेन्टमा लेखेका छौँ स्वास्थ्य हाम्रो प्रायोरिटी हो होइन, निःशुल्क स्वास्थ्य उपलब्ध गराउँछौँ भन्ने डकुमेन्ट छ। संविधानमा आधारभूत स्वास्थ्य निःशुल्क भनेर भनिएको छ होइन। त्यसैले डकुमेन्टमा मात्रै सीमित भयो। यो पोलिटिकल पार्टीहरूको स्टेटको प्रायोरिटी हो भने यसमा चाहिँ त्यही अनुसारको व्यवस्था गर्नु पर्यो। अब अहिले कस्तो खतरा छ भने, जोखिम के छ भने 4% पनि घट्ने जोखिम छ होइन। त्यसमाथि चाहिँ पहिले अन्यत्रको सहयोगबाट चलिआएका कार्यक्रमहरूमा हाम्रो आन्तरिक चाहिँ रकम लगाउनु पर्ने स्थिति छ। त्यसैले मैले भनेको के हो भने यो सबै कुराको समाधान चाहिँ सरकारले पनि चाहिँ लगानी गर्ने, नागरिकको योगदान पुग्ने स्थिति पनि निर्माण गर्ने, सरकार र नागरिकले चाहिँ संयुक्त ढङ्गबाट योगदान पुर्याउन सक्ने गरी चाहिँ बिमा प्रणालीलाई विकास गर्ने।
सो बिमामै आउनु त त्यसो भए होइन। बिमामा म अर्को एउटा कुरा पनि जोड्न चाहन्छु। मैले यो क्याजुअली कोहीसँग कुरा गर्दै थिएँ, मैले हजुरसँग एकदम क्ल्यारिफाई लिन खोजेँ होइन। भनौँ न नेसनल आइडीमै कतै न कतैबाट चाहिँ एउटा व्यक्तिको हेल्थ नम्बर अथवा त्यही हिसाबले केही न केही हाल्न सकिन्छ र त्यतैबाट ट्र्याक गर्न सकिन्छ भन्ने पनि कुरा कोहीसँग कुरा गर्दै थिएँ मैले होइन। बिमाको हिसाबले र अब हरेकसँग युनिक नम्बर हुने हिसाबले चाहिँ हामी के गर्दैछौँ?
मतलब होइन, यो चाहिँ अहिले त्यहाँसम्म पुगेको छैन। हामीले हेल्थ आइडी बनाउने भनेर चाहिँ नीतिगत कुरालाई पास गरेको छ। त्यो कार्यक्रम मेरो विचारमा यो बजेटमा आउँछ, हामीले प्रस्ताव गरेका छौँ। अब अहिले चाहिँ त्यो चाहिँ अब इम्प्लिमेन्ट कसरी गर्ने भन्ने विषयसँग जोडियो होइन।
ओके,
इम्प्लिमेन्ट गर्नुभन्दा पहिले चाहिँ बिमा कस्तो बनाउने, त्यसमा नियमित आम्दानी हुने स्थिति कसरी बनाउने, त्यसको कोष कसरी सुरक्षित गर्ने। आज बिमा छ होइन, सुरुमा चाहिँ हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूको टाइममा यो ऐन आयो, त्यो बेलामा 4.5 अरब मात्रै विनियोजन गरिएको थियो। त्यो बेलामा धेरै मान्छेलाई थाहा थिएन, त्यो रकमले पुग्थ्यो। त्यो 2 वर्ष पुग्यो, तेस्रो वर्षदेखि जहिले पनि दायित्व बढेर आइरहेको स्थिति छ। जस्तै गत वर्ष को स्वास्थ्य मन्त्रीज्यूले संसदमा भाषण के भनेर गर्नुभयो, यो वर्ष बिमाका लागि 7.5 अरब रुपियाँ विनियोजन गरिएको छ। उहाँले त्यो बोली भन्दै गर्दा त्यो बेलामा सरकारले बिमालाई तिर्नुपर्ने 16 अरब भइसकेको थियो। अघिल्लो वर्षको पुग्ने बकौता तिर्न पुग्ने गरी पनि रकम विनियोजन गरिएको स्थिति थिएन। अब यो वर्ष के हुन्छ, अघिल्लो वर्षको 13 अरब बाँकी नै छ। अब हामीले चाहिँ साउनको फेक क्लेम छुट्याउँदा चाहिँ के देखियो भने 2 अरब चाहिँ एक महिनामा खर्च लाग्दो रहेछ।
हो पढ्यौँ हामीले।
एक महिनामा 2 अरब खर्च लाग्ने हो भने 12 महिनामा 24 अरब लाग्छ।
यो 81-82 को 24 अरब अनि 80-81 को 13 अरब, 37 अरब रुपियाँ बजेट भाषणमा विनियोजन गर्नु पर्यो। अब यो सम्भव छैन भनिन्छ, सम्भव पनि छैन। यो सम्भव छैन भने विकल्प के हो त? बिमा खारेज गर्न त मिलेन। बिमा खारेज गर्ने हो भने नेपालको स्वास्थ्य क्षेत्रमा राज्यको उपस्थिति कहीँ पनि देखिँदैन। त्यसैले यो बिमालाई वैकल्पिक ढङ्गबाट व्यवस्थित गर्नतिर लाग्नु पर्यो। त्यसको लागि चाहिँ अब नागरिकको योगदान पुग्ने स्थिति पनि बनाउनु पर्यो, हैन। योगदान गर्न नसक्ने नागरिकलाई राज्यले प्रिमियम तिरिदिएर बिमा मार्फत उपचार गर्ने व्यवस्था गर्नु पर्यो। यसको व्यवस्थापकीय पक्षमा जे जस्ता समस्या देखिएको छ यसलाई हल गर्नु पर्यो। नेपालको 66 लाख घर परिवारलाई सबैलाई बिमामा आबद्ध गर्नु पर्यो। यो चाहिँ स्वास्थ्य मन्त्रालयले 8वटा रोगहरूमा उपचारमा चाहिँ भनौँ न रकम दिन्छ, हैन। आमा सुरक्षा कार्यक्रम भनेर चाहिँ सुविधा उपलब्ध गराएको छ। झन्डै 20 अरब रुपियाँ चाहिँ विभिन्न शीर्षकमा सरकारले स्वास्थ्य मन्त्रालय मार्फत उपलब्ध गराएको स्थिति छ। अब यो भिन्न भिन्न शीर्षकमा होइन, त्यो सबै 20 अरब रुपियाँ बिमा कोषमा लगेर राखौँ, सबै कुरा बिमामा जोडौँ। जलनदेखि लिएर आमा सुरक्षा कार्यक्रम, आधारभूत स्वास्थ्य बाहेक, आधारभूत र आकस्मिक स्वास्थ्य बाहेक जटिल उपचारहरू बिमाको माध्यमबाट हुने। अब जटिल उपचारका निम्ति चाहिँ 5 लाख उपलब्ध गराउने व्यवस्था गरौँ। त्यसको लागि चाहिँ 1 खरबभन्दा बढीको ट्रेजरी चाहिन्छ। 1 खरबभन्दा बढीको ट्रेजरी कसरी निर्माण गर्न सकिन्छ भने त्यो एक वर्षलाई 1 खरब जम्मा गरेर भएन, त्यो हरेक वर्ष 1 खरब जम्मा गर्नुपर्छ। त्यसको लागि मैले भन्दै आएको कुरा के हो भने, जस्तै म आज बिमामा जोडिन चाहेँ भने म 3500 तिरेपछि बिमामा जोडिन्छु, तर म मन्त्री भए बापत राज्यले मलाई तलब दिन्छ। मेरो तलबको 2% बिमामा योगदान गर्ने स्थिति बनाइयो भने मैले वर्षमा 17,000 बुझाउनुपर्छ। 17,000 भनेको 3500 को तुलनामा 5 गुणा बढी हो। यसरी चाहिँ भनौँ न तलब खाने सङ्गठित क्षेत्रका सरकारी प्राइभेट सेक्टरले योगदान गर्ने स्थिति एउटा बनाउनुपर्छ। अर्को राज्यले आम्दानी गर्ने ट्याक्स लिने जति पनि चाहिँ क्षेत्रहरू छन् त्यसमा एकदम 0.5%, त्यो चाहे बिजुलीको शुल्क होस्, चाहे त्यो सिम कार्ड होस्, हैन, चाहे त्यो मालपोत होस्, चाहे ट्याक्स र भ्याट होस्, जति पनि राज्यले आम्दानी गर्छ त्यसको 0.5% बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ, हैन। त्यसपछि चाहिँ मैले अघि नै भने कर्पोरेट सेक्टरले जुन सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत सिएसआरको रकम दिनुपर्छ, त्यसको 50% चाहिँ बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ।
सिएसआर हजुर,
यो स्वास्थ्य कर कोष यसलाई तेब्बर बनाउनुपर्छ, यसको सम्पूर्ण रकम बिमा कोषमा जानुपर्छ। अनि यो हेल्थमा चाहिँ हेल्थ हेजार्ड जुन स्वास्थ्यमा प्रतिकूल असर गर्ने सबै चिजमा कर लगाउनुपर्छ। प्लास्टिकमा लगाउनुपर्छ, सुगर जन्य वस्तुहरूमा सुगर ट्याक्स लगाउनुपर्छ, जङ्क फुडमा लगाउनुपर्छ। यो सबैबाट प्राप्त हुने रकम चाहिँ बिमा कोषमा जाने व्यवस्था गर्नुपर्छ। बुढी गण्डकीलाई हामीले पेट्रोल डिजेलमा 5 रुपियाँ हामीले उठायौँ नि त, अब बुढी गण्डकीलाई पुग्यो, अब त्यो रकम चाहिँ बिमा कोषमा प्रति लिटर 5 रुपियाँ के अरे उठाउने हो कि त्यो एक सिलिन्डर ग्यासमा 10 रुपियाँ उठाउने हो कि, त्यसरी चाहिँ पेट्रोलियम पदार्थबाट बिमा कोषमा चाहिँ रकम जाने स्थिति हुनुपर्छ। नेपाल आउने सबै टुरिस्टलाई चाहिँ त्यो एकदम मिनिमम पैसा हो कि धेरै होइन, हाम्रै बिमा कोषबाट बिमा गर्ने प्रबन्ध गर्ने, त्यसबाट प्राप्त रकम चाहिँ बिमा कोषमा जाने। हवाई टिकटमा एकदम थोरै 0.5% नोमिनल, त्यो खासै
ट्याक्स बढाउने कुरा गर्दै हुनुहुन्छ, यहाँ कतिलाई मन नपर्ला फेरि यो कुरा।
होइन, त्यो खासै ठुलो कुरा होइन। यो त कस्तो हो भने नागरिकले आफ्ना निम्ति जम्मा गरेको हो नि, यो त खुत्रुकेमा पैसा हालेको जस्तो हो।
सो नागरिकले फेरि यसमा काउन्टर दिइहाल्छ फेरि सिधै गएर होइन, मैले त्यत्रो ट्याक्स तिरेको छु खै त मेरो बाटो भन्छ, फेरि मैले यत्रो ट्याक्स तिरेको छु फेरि बाटै आएको छैन अहिलेसम्म होइन, अब हेल्थ कहाँबाट आउँछ भन्ला फेरि।
होइन, मतलब यस्तो हुन्छ, यो चाहिँ अब नआउने गरी गरेर त अर्थै भएन, होइन।
मान्यज्यू, एकपल्ट म हजुरलाई रिक्वेस्ट गर्न चाहन्छु है, म जोडेँ है यसमा होइन, म एकचोटि रिक्वेस्ट गर्न चाहन्छु हजुरलाई होइन, हजुर एकचोटि यहाँबाट मुगलिङसम्म गइदिनुहोस् गाडीमा, झ्याल खोलेर जानुहोस् त ल, मान्छु म हजुरलाई।
म गइरहेको छु, होइन, झ्याल बन्द हुन्छ भने त धुलो उडिरहेछ भने, धुलो उडेको छ, बाटो एकदमै चाहिँ कष्टप्रद छ, त्यो कुरा म यस्तो छ।
त्यो हजुरले बुझ्नुभयो नि, मैले भने एउटा काम नभएको देख्दाखेरि चाहिँ समग्र रूपमा हजुरले भनेको कुरा राम्रो हो, म बुझ्छु। मान्छेको समय बचत र मान्छेको स्वास्थ्य हजुरले टेक केयर गरिदिनु भयो भने त्यो दुइटा गऱ्यो भने पुग्यो जस्तो मलाई लाग्छ कि। त्यो मैले यो उमेरमा आएर म भन्न सक्छु होइन, म 37 पुगेँ होइन, हजुरले त बुझिसक्नु भएको छ, एक्सपिरियन्स गरिसक्नु भएको छ।
हजुर हजुर,
त्यो 18 वर्षको बच्चालाई हजुरले कसरी बुझाउनुहुन्छ यो कुरा? हजुरले बुझ्नुभयो नि मैले भने, किनभने बुझाउनु पर्ने त्यो 18-19 वर्षको भाइ बहिनीहरूलाई पनि हो,
होइन, मतलब यसमा असल नियत राखियो भने बुझाउन सकिन्छ भन्ने मलाई लाग्छ होइन। खास गरी कस्तो भने हामीहरूले यसो हुनुपर्छ भनिरहेका छैनौँ, यो कसरी हुन्छ पनि भनिरहेका छौँ। यो लक्ष्य हो, त्यहाँसम्म कसरी जाने हो भन्ने कुरा हामीले प्रष्ट ढङ्गले गरेका छौँ। जस्तै अहिलेको फेक क्लेमको जुन कुरा गरिन्छ नि होइन, उपचारै नगरिकन उपचार गरेँ भनेर हस्ताक्षर गरिदिने, उपचार गराएँ भनेर चाहिँ पैसा लिने।
हो,
अब यसमा के हुन्छ भने कसैले उपचारै नगरिकन उपचार गरे भनेर हस्ताक्षर गरेर उसलाई सिधै थुन्नुपर्छ। कसैले उपचार गराएँ भनेर फेक क्लेम गरेर पैसा लियो भने त्यो अस्पतालको सम्बन्धन खारेज गर्नु। यसमा एकदमै कडा, यो चाहिँ मापासेको जसरी भन्नुभएको छ हो यस्तै गरी हो।
डर छ नि, दबदबा त छ नि त एउटा।
यो चाहिँ एक महिना यसरी लागू गरियो भने अर्को महिना कसैले पनि गर्दैन। यहाँ त कानुनै लागू नभएर समस्या भएको हो नि। कानुनै चाहिँ भनौँ न यो गर्न हुन्न भन्ने, यो मतलब यो त्यो त्रास सृजना गर्नुपर्छ भनेको मैले होइन। कानुन कडा छ, यो गलत कुरा हो, यो गलत काम मैले गरेँ भने कानुनले मलाई छोड्दैन भन्ने हुनुपर्छ। त्यसैले कडाइका साथ यसलाई लागू गरियो भने अब अहिले त कस्तो छ भने जो उपभोक्ता हुनुहुन्छ उहाँहरूले पनि यो 1 लाख रुपियाँ कसरी सक्ने होइन, तपाईँको चाहिँ त्यो त्यसै होल बडी चेकअप गर्ने, अनि डक्टरले पनि अब त्यत्तिकै लेखिदिने।
सो नचाहिएकोले गर्नै परेन, एक हिसाबले भन्दा एउटा ठुलो युवा जमातले गर्नै परेन, किनभने उनीहरूलाई त त्यो कतै न कतैबाट एक हिसाबले भन्दाखेरि बिरामी त्यति साह्रो हुँदैन, रोग पनि लाग्दैन एक हिसाबले भन्नुपर्दाखेरि होइन। र हामीले टेक केयर गर्नुपर्ने भनेको हामीभन्दा ठुलो उमेरको व्यक्तिलाई भयो अथवा हामीभन्दा सानो उमेरकोलाई, त्यही भन्नु खोज्नु भयो नि त हजुरले।
हो, यसलाई चाहिँ एकीकृत ढङ्गले जस्तै अहिले सामाजिक सुरक्षा कोषले गरिरहेको छ। हाम्रो प्रस्ताव के हो भने सामाजिक सुरक्षा कोषको स्वास्थ्यतर्फको पैसा बिमा बोर्डमा दिनु पर्यो। अब तपाईँको सञ्चय कोषको स्वास्थ्यतर्फको पैसा बिमा बोर्डमा दिनु पर्यो। सेना प्रहरीको कल्याणकारी जुन कोष छ त्यसको स्वास्थ्यतर्फको सम्पूर्ण चाहिँ उहाँहरूको इफोर्ट चाहिँ बिमा बोर्डमा जाने स्थिति बनाउनु पर्यो होइन। नागरिक लगानीको कोषको पनि स्वास्थ्यतर्फको त्यतातिर जाने स्थिति एकीकृत ढङ्गबाट एकद्वार प्रणालीबाट सञ्चालन गर्नु पर्यो।
ठुलो सर, ठुलो हिमाल चढ्दै हुनुहुन्छ, यसको लागि बेस्ट अफ लक। के के चाहिन्छ मबाट, म डोरी होइन, यो आइस पिकहरू के के चाहिन्छ होइन, अक्सिजन सक्सिजन अलिकति चाहिन्छ, त्यसको लागि चाहिँ बेस्ट अफ लक होइन।
ठिक छ, धन्यवाद, thank you.
मैले क्लियरली भने यो कुरा।
होइन, तपाईँले त यसमा समर्थन गरिदिए पुग्छ होइन, यो राम्रो छ, यो चाहिँ गरे हुन्छ।
बाटो जस्तो नहोस्, अरू अरू कुराहरू जुन प्रमिसेस छन्, जुन बाचाहरू गरेका छन् होइन, मैले अब अरूलाई हेर्नुहोस्, हजुरले आफै भनिहाल्नुभयो यसरी हिँडेका छौँ हामी होइन, यतापट्टिबाट गरेन भने पनि गाली यसको पनि हामीले खानुपर्छ भनेको छौँ। हजुरले राम्रो काम गर्नुभएको छ होला, हजुरको वाहवाही अरूले पनि खाइरहेछन्, हो कि होइन? ल भन्नु त क्लियर कुरा यो होइन।
हजुर एकदम।
अस्ति दुबईमा हुँदाखेरि हजुरले एउटा कुरा भन्नुभएको रहेछ होइन, त्यो त्यतिखेर चाहिँ फ्री अनलाइन कन्सल्टेसनको कुरा थियो, यो मलाई ठिक लाग्यो। अरूले जेसुकै भन्नुहोस्, मलाई मतलब छैन, मलाई एकदम मन पर्यो। कोही साथी विदेश रोजगारमा गएका छन् र कोही साथी चाहिँ गाह्रो परेछ, कोही साथीलाई चाहिँ अप्ठ्यारो परेछ भने कन्सल्टेसन चाहिँ हामी प्रोभाइड गर्छौँ भनेर हजुरले भन्नुभयो होइन। एउटा सानो कुरा मैले त्यहाँबाट ल्याएको थिएँ होइन, सोच कहाँबाट आयो र यस्तो अरू के प्लानहरू छ हजुर?
मतलब त्यो त हामीहरूले यो चाहिँ पहिल्यैदेखि हामीहरूले कुरा गरिरहेका थियौँ। अहिले चाहिँ प्रत्यारोपण केन्द्र भक्तपुरमा यो चाहिँ अस्ति भक्तपुरको प्रत्यारोपण केन्द्रको वार्षिक उत्सव थियो, त्यसमा हामीले यो काम सुरु गरिसक्यौँ। कसले मोबाइल बोक्ने, त्यो मोबाइलको नम्बर कति हो, त्यो कुरा हामीले सार्वजनिक गरिसक्यौँ होइन। त्यसमा एउटा युनिट बनाएका छौँ हामीले, त्यो युनिटमा चाहिँ जनशक्ति हामीले खटाइसकेका छौँ होइन। त्यहाँ कल्पना श्रेष्ठ हुनुहुन्छ, त उहाँले चाहिँ यसलाई लिड गर्नुहुन्छ, डाक्टर कल्पना श्रेष्ठ। त्यसैले त्यसको सम्पूर्ण प्रबन्ध हामीले गरिसकेको छौँ। अब त्यो बाहेक चाहिँ अरू के छ भने हामीहरूले चाहिँ विदेश जाने श्रम मन्त्रालयसँग मिलेर विदेश जाने सबैलाई चाहिँ यो स्वास्थ्य चेतना अभिवृद्धि गर्ने गरी चाहिँ यो प्रत्यारोपण केन्द्रले चाहिँ स्वास्थ्य चेतना तालिम दिने भनेर भनेको छ।
हो,
हामीले चाहिँ श्रम मन्त्रालयलाई के लेखेर पठाएका छौँ भने यो वर्किङ भिसामा विदेश जाने सबैलाई यो तालिम लिन अनिवार्य गराइदिनुहोस् भनेर हामीले भनेका छौँ। त्यो तालिममा त्यो के के कुराहरू भनिन्छ भने तपाईँले चाहिँ आफ्नो शरीरलाई, तपाईँको चाहिँ किडनीलाई तपाईँले क्यान्सर हुन नदिनका लागि अथवा शरीरका अङ्गहरू जोगाउन के के गर्नुपर्छ भनेर त्यहाँ चाहिँ त्यो सचेतनामूलक तालिम दिने व्यवस्था पनि हामीले गरेका छौँ। र अर्को कुरा चाहिँ हामीले नीतिगत रूपमा यसलाई पास गरिसक्यौँ र श्रम मन्त्रालय पनि पठाइसक्यौँ। विदेशबाट फर्किएका सबैको चाहिँ यो अङ्ग स्वास्थ्य परीक्षण गर्ने, त्यो चाहिँ स्वास्थ्य भनेको यही 6वटा अङ्गको जुन ट्रान्सप्लान्ट हुन्छ ती अङ्गहरूको परीक्षण गर्ने भनेर हामीले चाहिँ प्रत्यारोपण केन्द्र मार्फत त्यो गर्ने गरी हामीले त्यो प्रस्ताव चाहिँ श्रम मन्त्रालयलाई गरिसकेको स्थिति छ।
एउटा इन्ट्रेस्टिङ कुरा, तिनवटा कुरा हजुरले जहिले पनि राख्नुहुँदो रहेछ, एउटा करप्सन, एउटा भनौँ न ब्रेन ड्रेनको कुरा र एउटा सस्टेनेबल डेभलपमेन्टको कुरा होइन। यो चाहिँ दिगो विकासको कुरा होइन। सो 17 हजुरले भनिरहेको बेला मैले यसो डेटा हेरिरहेको थिएँ, 17 वर्षमा 2008देखि आजसम्म 40 लाखले चाहिँ लगभग 40 लाखभन्दा धेरैले चाहिँ कतै न कतैबाट श्रमको अनुमति लिनुभएको रहेछ। यत्रो ठुलो तथ्याङ्क छ होइन। अब यो तथ्याङ्क अर्को 17 वर्षमा यति पुगोस् भन्ने इच्छा त छैन होला,
पक्कै।
होइन त हजुर?
अब कुनै समय के मानिन्थ्यो भने विदेशबाट श्रम मन्त्रालयले कुनै कम्पनीबाट कामदारहरू माग्यो र श्रम स्वीकृति दिने व्यवस्था गरियो भने त ठुलो उपलब्धि मानिन्थ्यो होइन।
हो
हामीले एउटा समय चाहिँ हाम्रो डेस्टिनेसन बाहिरै हो होइन, बाहिरै चाहिँ गएर पसिना बगाउने हो भन्ने ढङ्गको न्यारेटिभ पनि हाम्रो बन्दै गयो होइन। तर आज त्यसले के गर्यो भन्दा हाम्रो युवा जनशक्ति पुरै पलायन हुने स्थिति बन्यो होइन।
हो
अब यो अहिले स्कुलमा पढिरहेको चाहिँ साना नानी बाबुहरू पनि अब अहिले नै कहाँ जाने भनेर चाहिँ उहाँहरूले सोचिरहेको जस्तो होइन, अभिभावकले त्यसरी सिकाइरहेको जस्तो देखिन्छ। त्यसैले यसमा के मलाई के लाग्छ भने यो जनसङ्ख्याभित्रको युवा शक्ति सबभन्दा ठुलो चाहिँ स्रोत हो होइन। हुन त जनसङ्ख्यै नभएको कतारले, युएईले होइन, त्यहाँ चाहिँ बाहिरबाट काम गर्न गएकाहरूको सङ्ख्या चाहिँ उहाँहरूको पपुलेसनभन्दा दोब्बर तेब्बर बढी छ होइन। अब उहाँहरूले चाहिँ अब आफ्नो रिसोर्स चिन्नुभयो र उहाँहरूले चाहिँ परिचालन गर्नुभयो, हामीहरूले चाहिँ आफ्नो रिसोर्स चाहिँ चिन्न सकेनौँ। त्यस हुनाले मलाई के लाग्छ भने हामीले यहीँभित्र काम गर्ने वातावरण बनाउन सक्नुपर्छ। खासमा चाहिँ शिक्षा, स्वास्थ्य, सार्वजनिक यातायात र शान्ति सुरक्षा यति मात्रै राज्यले हेर्ने हो, अरू चाहिँ प्राइभेट सेक्टरलाई गर्न दिनुपर्छ। नेपालमा लगानी मैत्री वातावरण बनाउनुपर्छ। नेपालमा उद्योग कल कारखाना खोल्ने, रोजगारी दिने मानिसलाई प्रोत्साहित गर्नुपर्छ। विधि जे हो त्यो विधिभित्र बसेर कसैले काम गरेको छ भने उसलाई अवरोध होइन, सहजीकरण गर्ने राज्यले नीति बनाउनुपर्छ। अनि हामीहरूसँग भएको रिसोर्स के हो त्यसलाई पहिचान गर्ने र त्यसलाई चाहिँ परिचालन गर्ने गरी राज्यले प्राथमिकता निर्धारण गर्नुपर्छ। विशेष गरी उत्पादनको क्षेत्रमा हामीले चाहिँ सरकारी तहबाट, गैर सरकारी तहबाट कसरी चाहिँ सहज स्थिति निर्माण गर्न सकिन्छ त्यस ढङ्गबाट काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीहरूको कस्तो छ, ऋण लिएका छौँ सार्वजनिक सेवाका निम्ति होइन, हामीले ऋण लियौँ उत्पादनका निम्ति। अब विश्वमा चाहिँ आधा जनसङ्ख्याभन्दा बढी हाम्रो दायाँ र बायाँ छ, हाम्रो के उत्पादन त्यहाँ जान्छ होइन?
अन्त केही पनि जाँदैन हजुर, माफ पाउँछ मान्छे जान्छ हजुर।
त्यही त, मान्छे, त्यस कारण यो मान्छे पठाएर समृद्धि हुँदैन होइन, मान्छेले यहाँ उत्पादन गरेको चिज पठायो भने मात्रै समृद्ध हुन सकिन्छ। त्यसैले यो राजनीतिले चाहिँ निर्धारण यी विषयहरूलाई प्राथमिकताको आधारमा अगाडि लिएर जान जरुरी छ जस्तो लाग्छ।
थोरै टाइमले मानिसले, मलाई थाहा छ हजुरको समय एकदम अमूल्य छ भनेर होइन। एउटा इन्ट्रेस्टिङ कुरा भ्रष्टाचारको कुरामा चाहिँ के रहेछ भन्दाखेरि होइन, अलिकति के अरे हेल्थबाट अलिकति डिफ्रेन्ट आउँछु म होइन, कतै न कतैबाट एफएटिएफले हामीलाई अहिलेसम्म ग्रेड लिस्टमा राखेको रहेछ होइन, यो थाहा भएकै कुरा हो सबैजनालाई होइन। कतै न कतैबाट चाहिँ 180 देशमध्ये नेपाल चाहिँ 107औँ स्थानमा पर्दो रहेछ हामी चाहिँ होइन। यो चाहिँ भ्रष्टाचारको करप्सन डेटाले चाहिँ बताउँदो रहेछ होइन। 40भन्दा कम भनौँ न यो बेसिक लेभलमा, ल म यो डेटातिर पनि गइनँ होइन, भ्रष्टाचारलाई न्यून गर्नको लागि हजुरले अघि नै सिम्पली भन्नुभयो नि होइन, आजको दिनमा हजुर स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ होइन, भोलिको दिनमा अब यो सरकार टिक्ला भन्ने आशै गरौँ होइन त, हजुरले एक वर्ष कटाउनुहुन्छ भन्ने पनि आशै गरौँ मैले होइन। भनौँ न आजको दिनमा कति 285 दिन भनेर मैले नै भनेँ होइन, डे वानमै थाहा थियो होला कि यो जतिसुकै जाओस् म चाहिँ अब्बल काम गर्छु भन्ने हजुरले सोच राखेर आउनु भएको छ भन्ने सुने हो मैले। सबै आम स्योर सबै मान्यज्यूहरूले पनि त्यही सोचेर नै जानुहुन्छ होइन। कति लामो जाला भनेर यो त भन्न सकिन्न, सकिन्छ त हजुर? हजुरले भन्न सक्नुहुन्छ त?
सकिँदैन, सक्दैन,
कसैले पनि सक्दैन नि होइन यो भन्नलाई होइन। 5 वर्षको सरकार आयो रे सपोज निर्धक्क भएर काम गर्न पाइयो रे, निर्धक्क भएर 5 वर्ष ग्यारेन्टी, एटलिस्ट 5 वर्षको लागि चाहिँ मैले ग्यारेन्टी साथ काम गर्न पाएँ भने हजुर कुन मन्त्रालय लिनुहुन्थ्यो होला? स्वास्थ्य
होइन। अब त्यो यस्तो हुन्छ हेर्नुहोस्, अब अहिले मन्त्री भइरहेको मान्छेले होइन म स्वास्थ्य होइन, होइन, मतलब 5 वर्ष पाएँ भने अथवा अहिले जति पाउँछु म स्वास्थ्यमै काम गर्छु, केही न केही उपलब्धिहरू दिने गरी हरेक क्षणलाई उपयोग गर्ने कोसिस गर्छु होइन।
भविष्यमा?
अहिलेका लागि चाहिँ मैले काम गर्ने अवसर पाइरहेको स्थिति हो।
सबसे यङ्गेस्ट मन्त्री हुनुहुन्छ हजुर, त्यसैले मैले यो सोधेँ है मैले होइन। धेरै हाम्रो उमेर ग्याप पनि छैन हजुर होइन, धेरैलाई हजुरसँग आश छ है।
होइन, गर्ने ठाउँ सबैमा छ, स्वास्थ्यमा पनि गर्न सकिन्छ। अहिले चाहिँ म स्वास्थ्य लिएर जति समय रहन्छु, मेरो जागिर धेरै लामो होइन, मलाई थाहा छ।
हो, म त्यही भन्दैछु होइन, जब निर्धक्क भएर कि हजुरलाई जब थाहा छ कि 5 वर्ष सरकार छ, 100% ग्यारेन्टी, बहुमतको सरकार छ, सपोज एकदम हाइपोथेटिकल कुरा गरौँ न होइन, बहुमतको सरकार छ, नेपाली काङ्ग्रेस, सब इक्जाम्पल नेपाली काङ्ग्रेसले सबै कसैसँग केही रोकटोक छैन, ढुक्कसँग काम गर्न पाइन्छ भने हजुरले आजको दिनभन्दा त अलिकति एक्स्ट्रा पावर लाउन सक्नुहुन्छ होला नि होइन?
होइन, पुरै नेसनल पोलिसीमा इन्टरफेयर गर्न मिल्ने अब मन्त्रालय त स्वास्थ्य त होइन होइन। सबै मन्त्रालयहरूको पोलिसी बनाउने, इन्टरफेयर गर्ने, सुशासनका निम्ति पनि विशेष योगदान गर्न सक्ने मन्त्रालयहरू अरू हुन सक्छन्। तर यसको पनि स्पेस छ र कामहरू गर्न सकिन्छ। अब 5 वर्षको अवधि भनेको चाहिँ एउटा मेरो विचारमा के लाग्छ भने स्थिरता एउटा उन्नतिको निम्ति एउटा अनिवार्य विषय हो। हामी कहाँ कस्तो छ भने म मन्त्री भएँ होइन, म पछि कोही मन्त्री आउनु होला, यो लिगेसी हो, जुन काम जहाँ पुगेको छ त्यसलाई मैले त्यहीँबाट अगाडि बढाउनुपर्छ भन्ने सोचिँदैन होइन होइन।
त्यही त भन्दैछु म।
अब खास गरी अब यो त्यो मन्त्रीले गरेको अब यो छोडिदिउँ, अब अर्को ढङ्गले सुरु गर्नुपर्छ। त्यस्तो हुँदा चाहिँ राज्यको लिगेसी चाहिँ निरन्तर अगाडि बढ्दैन, त्यसले पनि कैयौँ कुराहरू भएको हुनसक्छ। तर अब मलाई के लाग्छ भने अब गर्ने ठाउँ यहाँभित्र पनि छ, मैले कोसिस गरिरहेको छु।
ब्युरोक्रेटिक हर्डल्सहरू कम हुन्छ कि त्यस्तो भयो भने? मैले हजुरलाई पर्सनली सोधेँ।
मतलब ब्युरोक्रेसीले उपलब्धि दिलाउन किन खोज्दैन होइन? अब यो त्यसको डाइरेक्ट जस आफूलाई आउँदैन भनेर त्यस्तो सोच्ने हो कि त्यो प्यासे मतलब त्यो हुटुटी हुन्छ नि, त्यस्तो चाहिँ
अकाउन्टेबिलिटीको कमी पनि भयो कि?
मतलब यस्तो होला। नेपालको कानुनहरूमा धेरै जटिलता छ, त्यो कुरा ब्युरोक्रेसीले राम्ररी बुझेको छ, किन जोखिम मोल्ने भन्ने पनि हो कि
डर के को डर मान्यज्यू? डर किन चाहिँ डर? आफ्नै देशको आफ्नै नागरिकलाई गरेर देखाउनको लागि के को डर मान्यज्यू?
मतलब कलम चोपेपछि अख्तियारको समस्या होला, कुनै के होला, त्यो एउटा पाटो त्यो पनि हुनसक्छ होइन। अथवा चाहिँ मेरो विचारमा चाहिँ यो जस प्राप्त गर्ने सन्दर्भमा पनि अलि ब्युरोक्रेसीलाई अलि जोड्नुपर्ने स्थिति हो कि।
बेस्ट ब्युरोक्राट भनेर अघि नै हजुरले बेस्ट डक्टर भने जस्तै कुरा अघि नै हाम्रो कुरा अलिकति चलाएको थियो नि होइन, त्यही हिसाबले पनि मेबी भविष्यमा धेरै थोक गर्न सकिन्छ कि?
मतलब यहाँ त गरे पनि हुने नगरे पनि हुने भयो कि, नगर्नेहरूको पनि गरे जत्तिकै मूल्याङ्कन हुने भएपछि त कोही पनि प्रोत्साहित हुँदैन नि। त्यसैले जसले गर्छ त्यसलाई त रिवार्ड गर्नु पऱ्यो नि, त्यसलाई सोसल रेकग्नेसन दिनु पऱ्यो होइन, डेफिनेटली होइन।
पर्छ, पर्छ, अफकोर्स।
अब कुनै एउटा डक्टर चाहिँ पुरै डोल्पामा बसेको छ होइन, त्यहाँ त्यो डोल्पामा डक्टर बस्नु भनेको ऊ एक घन्टा नि सुत्न पाउँदैन, किनभने त्यहाँ बाहेक अन्त ऊ एकजना डक्टर बाहेक अन्त जाने ठाउँ नै छैन। त्यसैले ऊ सबै कुरा त्यागेर त्यहाँ गएर बसेको। अब त्यसको लागि चाहिँ रेकग्नाइज गर्ने परिस्थिति मैले एउटा उदाहरण होइन।
इक्जाम्पल भयो यो।
त्यसैले चाहिँ अब गलत गर्दा दण्डित हुने, सही राम्रो गर्दा पुरस्कृत हुने, त्यसले चाहिँ पुरस्कृत हुने कुराले चाहिँ के हुन्छ भने सोसल रेकग्नेसन प्राप्त हुन्छ। कोही मान्छेले एकदमै उत्कृष्ट डक्टरको रूपमा पुरस्कार पायो भने सोसाइटीले चाहिँ यो राम्रो मान्छे हो, त्यति पनि नपाउने त। गान्धीले चाहिँ धोती लगाउनु भयो, म मरेपछि सबैले सम्झिन्छन् भनेर लगाउनु भएको हो भने त्यति स्वार्थ त जसले पनि राख्नु पाइयो नि। त्यसैले राम्रो गरिसकेपछि राम्रो गर्यो भनेर उसलाई रेकग्नाइज गरिदिने स्थिति चाहिँ हुनुपर्छ।
मेयर बालन शाहले राम्रो गर्नुभएको छ काठमाडौँमा, हजुर के भन्नुहुन्छ पर्सनली?
मतलब कतिपय कमेन्टहरू होला नि, तर राम्रो गर्नुभएको छ
आजको दिनमा म इक्जाम्पल लिन्छु होइन, महावीर पुन सरसँग इनोभेसन सेन्टरसँग हातेमालो गर्नुभएको रहेछ होइन, एकदम मन परेको थियो यो पर्सनली भने मैले, गजब होइन।
एकदम।
यसले हामीलाई हाम्रो एक किसिमको एउटा मेकानिक्स जुन हाम्रो छ नि होइन, त्यसलाई त नेपालमै हामीले बनाउन सक्यौँ होइन, यसले हामीलाई कतिको सहज बनायो भन्नु त?
होइन, उहाँहरूलाई जुन हामीले चाहिँ उपकरण मेन्टेनेन्सको चाहिँ मतलब निम्ति अनुरोध गऱ्यौँ, सहकार्य गऱ्यौँ, त्यो एकदमै उपलब्धिमूलक भएको छ। स्वास्थ्य मन्त्रालयका सङ्घीय अस्पताल सबैमा उहाँहरूसँग सहकार्य गरेर त्यो काम भइरहेको स्थिति छ, त्यसले ठुलो उपलब्धि दिएको छ। अब हामी एक्रिडेसन र चाहिँ यो इक्विपमेन्ट अडिट पनि उहाँहरूसँग मिलेर गर्दैछौँ।
त्यही त एक्ज्याक्टली
ए होइन, उहाँहरूलाई चाहिँ हामीले त्यो प्रस्ताव गरिसकेका छौँ। त्यसमा चाहिँ अब उहाँहरूसँग सबै उपकरणहरू रहेको स्थिति रहेनछ, उहाँहरू त्यसको जोगो गर्दै हुनुहुन्छ र मलाई लाग्छ हामीहरू यो दुइटै काम उहाँहरूसँग मिलेर गर्छौँ। उहाँहरूले लाइसेन्स लिने प्रक्रियामा हुनुहुन्छ होला, हामीहरू चाहिँ उहाँहरूसँग अझै बढी सहकार्य अगाडि बढाउँछौँ।
आविष्कार केन्द्रसँग होइन। सो मैले यो किन जोड्न खोजेँ भने नि होइन, कतै न कतैबाट कोही सिनियर लिडर्सहरूको तस्बिरै देख्दाखेरि पनि अनलाइनमा यति गाली खाइन्छ होइन, सो एन्ड सो सिनियर लिडर्सहरू मात्रले चाहिँ देश चलाए होइन, अरू कसैले चान्सै पाएन भन्दाखेरि अब हजुर हुनुहुन्छ यहाँ एक्जाम्पल होइन, हाँक्दै हुनुहुन्छ एउटा मन्त्रालय होइन। सो यो ट्रान्जिसनको फेज जुन छ नि हाम्रो देशमा होइन, कतै न कतैबाट ट्रान्जिसन त छ, डिभाइड पनि छ जस्तो लाग्छ हजुरलाई?
मतलब अब ट्रान्जिसन छ, सधैँ ट्रान्जिसन छ भनेर एक्सक्युज लिइरहने कुरा पनि उपयुक्त भएन होइन। अब यो अब अलिकति खास गरी अलिकति होप क्रिएट गर्न जरुरी छ, अब त्यसैको निम्ति प्रयास गरेको।
मान्छेलाई अहिले भनौँ न ठाउँको ठाउँ अहिलेको अहिले मान्छेलाई के गर्यो भने चाहिँ मान्छे युवा स्पेसली होइन, जुन डिजिटलमा अहिले सुन्दै पनि हुनुहुन्छ होइन, खुसी हुन्छन् होला, अलिकति भए पनि आशा जाग्छ होला। हजुरलाई के लाग्छ पर्सनली,
अब
कस्तो खाले बदलाव आयो भने चाहिँ युवालाई चाहिँ अलिकति भए पनि पोजिटिभनेसतर्फ चाहिँ युवाले चाहिँ त्यो ऊर्जा पाउँछन् जस्तो लाग्छ हजुरलाई?
मतलब अलि अलि बढी नेगेटिभली सोच्ने प्रवृत्ति अलि बढेको हो कि, अब एउटा पक्ष यो जस्तो लाग्छ मलाई। अर्को कुरा चाहिँ जस्तै म त अहिले एउटा जिम्मेवारीमा छु होइन, केही जस्तै एकदम धेरै एप्रिसिएट पनि गरिएको छ, मलाई आफैलाई पनि एकदम ऊर्जा थपिन्छ यस्तो कुराले। त्यसैले अहिले चाहिँ मैले भन्ने कुराभन्दा होप क्रिएट गर्ने केही कुराहरू चाहिँ गर्न सकेँ भने राम्रो हुन्छ, त्यसको कोसिस गरिरहेको छु।
नियर फ्युचरमा अब आउने एकदमै नजिकै भविष्यमा चाहिँ के हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
देशमा
अफकोर्स
अब देशमा त त्यस्तो मतलब यो खास गरी यस्तो हुन्छ, हेर्नुहोस्, यो खालले निराशा बढ्दै गएपछि यसको प्रतिक्रिया के हुने हो भने विदेशी नै सङ्ख्या बढ्ने हो होइन। यहीँ बसेर चाहिँ अलिकति सुधार्न म पनि लाग्छु भन्ने सोच बढ्नुभन्दा अब यहाँ केही हुँदैन, अब बाहिरतिरै जाउँ भन्ने सोच झन् बढी बढ्छ, झन् योभन्दा धेरै विदेशी नै स्थिति हुन्छ कि त्यो सबभन्दा जोखिम र खतरा त्यो हो भन्ने लाग्छ। त्यस कारणले चाहिँ अलिकति क्रिएटिभिटी चाहिँ आफूले पनि कसरी बढाउन सक्छु भनेर हरेकले सोच्दा उपयुक्त हुन्छ कि जस्तो लाग्छ।
हजुरको पर्सनल पार्टीको हिसाबले भन्नुपर्दाखेरि चाहिँ फ्युचर कसरी हेरेको छ नेपाली काङ्ग्रेसले?
होइन, नेपाली कङ्ग्रेसले त एउटा आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्ने एउटा चुनौती उसको छँदैछ होइन। दोस्रो कुरा चाहिँ अब राष्ट्रिय दृष्टिकोणको बारेमा हामी प्रष्ट हुन जरुरी छ
84मा के हुन्छ होला?
होइन। 84मा चुनाव हुन्छ होइन, चुनावमा चाहिँ योभन्दा बढी प्रतिस्पर्धा, अघिल्ला चुनावहरूभन्दा बढी प्रतिस्पर्धा हुने, पोजिसनका निम्ति आकाङ्क्षीहरू धेरै बन्ने, दलहरू पनि धेरै हुने त्यस्तो स्थिति हुनसक्छ।
त्यो त हुन्छ हुन्छ।
अझ मलाई त विषयवस्तुको आधारमा प्रतिस्पर्धा हुने स्थिति बन्छ कि।
बहुमतको सरकारको चान्स कतिको छ त? पछि फेरि कुरा गरौँला।
ठिकै भन्नुभयो।
के हुन्छ होला त? अहिले सोधौँ न, पछि यही कुरा सोधौँला फेरि।
अब त्यो एकल बहुमत त यो पद्धतिमा आफैमा गाह्रो छ। दोस्रो कुरा चाहिँ एकदमै धेरै लोकप्रियता बहुमत ल्याउने गरी कुनै पार्टीले आर्जन गर्छ जस्तो लाग्दैन मलाई।
84मा पनि हजुर त ढुक्क हुनुहुन्छ नि काठमाडौँमा, 15,000 भन्दा धेरै भोट छ, ढुक्क हुनुहुन्छ, अर्को पालि पनि साथ दिनुहुन्छ भन्ने आशा त छ
हजुर होइन, मैले एउटा एकदमै छोटो समयमा ठुलो विश्वास प्राप्त गरेको हुँ। काठमाडौँको जनता, काठमाडौँको नागरिकले मलाई यति धेरै विश्वास गर्नुभयो, आशीर्वाद दिनुभयो, त्यसलाई मेन्टेन गर्ने, बरकरार राख्ने कोसिस गरिरहेको छु।
होइन त? अर्को पालि 15,270 कट्छ होइन त? यसपालि 69 छ, अर्को एउटा भन्दा बेसी थपिन्छ भन्ने आश छ होइन त?
त्यो कटाउने गरी काम गर्ने कोसिस गरिरहेको छु।
नडराउनु है, नडराउनु हजुर मान्यज्यू, म त्यति मात्र भन्छु कि होइन, त्यो कलमको हजुरले मजाले कुरा निकाल्नु भएको थियो नि अघि नै होइन, कलम चोपेर चाहिँ साइन गर्न चाहिँ नडराउनु होला हजुर, ढुक्क साथ होइन। त्यो भविष्यमा राम्रो काम गऱ्यो भने कर्मले चाहिँ हेर्छ अरे कि हजुर, मलाई चाहिँ त्यस्तो लाग्छ पर्सनली होइन। र मैले फेरि जोडेँ, अब नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, भविष्यमा नेपाली काङ्ग्रेसले कुनै कार्यक्रम गरेछ जुन कार्यक्रममा चाहिँ मेरो मद्दत चाहिएको छ भने, जुन अलिकति निष्पक्ष रूपले पोलिटिकली न्युट्रल हिसाबले मैले सहयोग गर्न सक्छु भने please feel free, please let me know हजुर।
एकदम एकदम धन्यवाद। तपाईँ जस्तो विख्यात व्यक्तित्व, विश्वास आर्जन गरेको व्यक्तित्वको सहयोग पक्कै पनि चाहिन्छ।
युवा जहाँ छ सञ्जय त्यहाँ छ जस्तो लाग्छ मलाई होइन।
एकदम एकदम
युवासँग जोडिन चाहन्छु हजुर।
Thank you.
हजुर आफै अब भनौँ न यङ्गेस्ट मिनिस्टर हुनुहुन्छ, मलाई टाइम दिनुभएको छ, त्यसको लागि thank you so much sir.
धन्यवाद सञ्जयजी, धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you so much. Wow, very interesting.